Good afternoon Lalit sir, नमस्ते।
नमस्ते सर, नमस्ते, गुड आफ्टरनुन सर।
के छ सर खबर?
सब ठिक छ सर, राम्रै छ।
सरले हिजो प्र्याक्टिस गर्नुभयो?
प्र्याक्टिस त गरियो सर, अलिअलि गर्यो, टाइम भ्याएअनुसार गरेँ।
हजुर।
अब त्यो हिजोको दुई चारवटा प्रब्लमहरू मेरो थियो सर, सोल्भ गरिदिनुहुन्छ भने अहिले डेस्कटप
त्यसैमा सल्भ गर्छु नि त। तपाईँको यसो गर्नु नि त, यो ल्यापटपबाट जोइन गर्नुभयो सजिलो हुन्थ्यो, मोबाइलबाट हेर्न पनि गाह्रो हुन्छ होला तपाईँलाई।
ल्यापटपबाटै मैले ल्यापटपबाट अहिले गरेको छु।
ए ओके, ल्यापटपबाट हुनुहुन्छ भने अहिले स्क्रिन सेयर गर्नु नि तपाईँ।
अहिले म अहिले उ गर्दैछु, स्क्रिन सेयर गरेँ, डेस्कटपको स्क्रिनमा जाने होइन, त्यही गर्ने त होला नि।
यो हाम्रो टिमको स्क्रिनमा तपाईँको सेयर स्क्रिन भन्ने हुन्छ, ओपन सेयर ट्रे भन्ने छ एउटा।
त्यो गरिसकेँ कि त्यो आएर त्यसपछि तपाईँको डेस्कटप आयो, विन्डोज आयो।
डेस्कटप हो, डेस्कटपमा गर्नुहोस्, डेस्कटपमा।
डेस्कटपमा क्लिक गरेँ मैले, अनि त्यसपछि अब सेयर
ओके,
भयो।
सेयर एकचोटि फेरि क्लोज गरेर फेरि गर्नुहुन्छ कि ऊ नै देखाएन तपाईँको हाम्रो स्क्रिन? आयो आयो, अब प्राइमाभेरा देखाउनु आइसकेको छ।
यस्तो छ कि मैले बनाएकोहरू दुई चारवटा थियो, जस्तै अब यो छ
सरको स्क्रिन सेयर भएन सर।
भएन,
अघि आएको थियो फेरि गयो,
ए के के हुन्छ, ओपन सेयर त ट्रे त खुल्या छ।
फेरि क्लोज गरेर फेरि गर्नु न, कहिले काहीँ उसले पनि आउँछ।
ल हुन्छ, टेक्निकल फल्टहरू भइरहेछ।
भयो भयो, हो देखियो देखियो सर।
अब जस्तै मैले बनाएको छु सर, हेर्नु न यहाँ एक्टिभिटीहरू गरेको छु, डब्लुबिएसको एक्टिभिटीहरू जस्तै बिल्डिङमा गरेको छु, हस्पिटल।
हो, कुनै एउटा प्रोजेक्ट ओपन गर्नु त सरको के प्रब्लम देखाएको छ?
मैले यो हस्पिटलको ओपन गरेँ है सर,
हजुर
यहाँ क्लिक गरेँ, ल मैले राइट हस्पिटलको राइट क्लिक गरेर ओपन प्रोजेक्ट गरेँ है सर।
हजुर,
ल अब यसमा मैले जुन उयो हालिदिएको छु नि एक्टिभिटीहरू,
यो एक्टिभिटीमा आउनुभयो, पहिला डब्लुबिएसमा जानु त।
म डब्लुबिएसमा गएँ सर। ल
हो, डब्लुबिएसमा तपाईँले राख्नुभयो मजाले।
हजुर, यसरी राखेको छु, तर एउटा फिनिसिङ माथि गयो क्या।
यो यसरी राख्नुभयो। हो, अब यसको सल्युसन म आज दिन्छु मजाले। यसमा हिजो पनि सरले एकजना सरले भन्नुभएको थियो, यो डब्लुबिएस तल माथि कसरी गर्ने, यो डब्लुबिएस कुनै माथि गएर बसिरहेछ।
ठिकै छ। अब यो
एकचोटि डब्लुबिएस कोडमा क्लिक गर्नु त सर तपाईँ।
डब्लुबिएस कोड अब त्यो कहाँ जाने त्यो पनि
यो होइन, त्यसमा माथि जानु परेन, यो जहाँ देखिरहेछ नि तपाईँको
डब्लुबिएस यहाँ को यो यसमा
डब्लुबिएस को जुन कलम छ नि त्यहाँ, होइन होइन, यसमा होइन, माथि
यो डब्लुबिएस कोड र डब्लुबिएस नेम त रहेछ यसमा हो।
हो, त्यो डब्लुबिएस कोड लेखेको ठाउँमा क्लिक गर्नु न।
यो ठाउँमै टुलबारमा
टुल बारमा होइन, यो दुईटा कलम देख्नुभयो नि, दुईटा कलम,
डब्लुबिएस कोड र डब्लुबिएस नेम छ।
त्यो डब्लुबिएस कोडलाई क्लिक गर्नु न।
गरेँ सर।
अब भयो,
अब तल आयो हस्पिटल साइट वर्कको, अब सब super structure, super structure, slab work अनि फिनिस।
मिल्यो अब तपाईँको कुरो। तपाईँलाई
होइन मिल्यो पनि। अब सर त्यसमा के छ भने त्यो माइल स्टोनमा मैले आउँदाखेरि के अब जस्तै यहाँ हेर्नुहोस् न, माइल स्टोन देखाएको छ, रिलेसनसिप देखाएन। मैले यहाँ राइट क्लिक
नाइ यो तपाईँलाई एकछिन है, तपाईँले पहिला कुरा सुन्नुहोस्।
ल भन्नुहोस्।
यो भनेको डब्लुबिएस हो है, यो भनेको डब्लुबिएस हामीले डिफाइन मात्रै गर्ने हो।
वर्क ब्रेकडाउन
एक्टिभिटीको लागि तपाईँले पहिला एक्टिभिटीमा जानु पर्यो।
एक्टिभिटीको लागि केमा जाने सर?
एक्टिभिटीमा जानु पर्यो, प्रोजेक्ट।
यही छ एक्टिभिटिजमा, यहाँ गएँ।
अब यसमा तपाईँको एक्टिभिटीहरू तपाईँले यसमा एड गर्दै जानुहोस्। एक्टिभिटी एड भएको छैन तपाईँको, एउटा पनि एक्टिभिटी छैन यसमा।
अब यसमा त मैले एउटा सुपर साइट वर्कमा अब सब स्ट्रक्चरहरू लेखेको छु होइन।
यो भनेको वर्क भयो होइन, यो वर्कहरू हो तपाईँको, तर यो वर्कभित्र के के एक्टिभिटी गर्नुहुन्छ त?
के के एक्टिभिटी गर्ने हो त्यो छैन। जस्तै साइट वर्कमा गएँ कि अब यसमा एसाइन गर्ने, साइट वर्कमा
साइट वर्कमा एड गर्नुहोस्, यहाँ यता राइटको कर्नरमा गएर हो एड गर्नु, यसलाई स्टार्ट गर्नुहोस्, स्टार्ट भनेर लेख्नुहोस्।
गएर एड गरेँ। अब एसटिआरटी स्टार्टमै लेखेको छ है सर। अब बाहिर क्लिक गरेर फेरि साइट वर्कमा गएर मैले फेरि अर्को राखेँ होइन। अब इडब्लु राखेँ, अर्थ वर्कै राखेँ है सर। अब ठिकै छ।
यस्तै एड गर्दै जानुहोस्,
म त्यसपछि साइट वर्कको गएपछि अब फेरि इन्सर्टमा गएपछि अर्थ वर्क गयो, अनि के भन्छ सोलिङ वर्क लेखेँ सर।
सोलिङ वर्क भनेर राख्नुहोस्।
ठिकै छ, मैले सर्टकट राखेको छु। त्यसपछि यसमा गएर अनि फेरि उ गरेपछि अब सिसी,
यो एक्टिभिटीलाई क्लिक गरेर तपाईँले इन्सर्ट बटन मात्रै थिच्नुभयो भने पनि आउँछ नि होइन?
हजुर हजुर, त्यही गरेको छ। अब यसरी पिसिसी गरेपछि अब त्यसपछि फर्म वर्क राखेँ है सर।
हो, इन्सर्ट बटन थिच्नुहोस्।
ल अब त्यसपछि मैले यसमा फेरि इन्सर्ट गरेर अब यसमा एकैचोटिमा रिबार लेखेँ है सर।
हो,
त्यसपछि अब फेरि एक्टिभिटीमा गएपछि अब CONCRET concrete लेखेँ।
हजुर,
अब यदि भइसकेपछि अब फेरि मैले सब स्ट्रक्चरमा जाने, त्यसमा एक्टिभिटीहरू राख्ने सेम होइन सर?
हो, त्यो यस्तो यस्तो गर्नुहोस्। पहिला पहिला यतिमै रोक्नुहोस् पहिला। यो एड गरिसकेपछि तपाईँको स्टार्ट भन्ने कुरा के हुनुपर्छ?
हुन्छ सर।
माइलस्टोन हुनुपर्छ।
हो हो हो,
भनेपछि त्यो स्टार्टलाई क्लिक गर्नुहोस् त,
स्टार्टमा क्लिक गर्ने।
राइट क्लिक गर्नुहोस् त,
अब राइट क्लिक गरेर
एक्टिभिटी डिटेल भनेर सुरुवाला क्लिक गर्नुहोस्। हो, तलतिर अब तलतिर सुरुको जेनरलमा जानुहोस् त पहिला, सुरुमै जेनरलमा एक्टिभिटी टाइप जुन छ यसको टाइप चेन्ज गर्नु पर्यो तपाईँले, स्टार्ट माइलस्टोन भनेर।
अब जेनरलमा गयो, यो स्टार्ट माइलस्टोन हुन्छ।
ओके, त्यस्तै गरेर लास्टमा फिनिस भनेर पनि एड गर्नुहोस् यो एक्टिभिटीमै तपाईँको साइट वर्कभित्रै।
साइट वर्कभित्र एउटा यहाँ फिनिस पनि गरौँ, एउटा फिनिस पनि गरेको है सर।
हो, त्यो फिनिसलाई तपाईँले फिनिस माइलस्टोन बनाउनुहोस्।
यसलाई अब यसैमा फिनिसमा क्लिक गरेर अनि टास्क डिपेन्डेन्टको फिनिस माइलस्टोनमा जाने। ए होइन सर, ठिक छ है।
हो, अब यो भइसकेपछि यो सबै कामहरूको तपाईँको ड्युरेसन चेन्ज गर्नुहोस्।
अब
कति कति दिन राख्ने त? ल, अर्थ वर्कको कति दिन राख्नुहुन्छ? यतिकै ऱ्यान्डमली राख्दै जानुहोस् त, 5 दिन, 10 दिन, 2 दिन, 8 दिन, यसरी।
क्लिकै भएन त।
यो स्टार्टमा हुँदैन यो, किनभने माइलस्टोन हो।
ए अर्थ वर्कवाला हुन्छ, ठिक ठिक। अब यसमा 10 दिन राख्यो। अब सोलिङ वर्क 5 दिन राख्यो। अब पिसिसी 7, अब दिन राखौँ। रिबार वर्क 10 दिन राखौँ। अब कङ्क्रिट वर्क 4 दिन।
ल, अब डेज राख्नुभयो, डेज राखिसकेपछि अब रिलेसनसिप बनाउनु पर्यो भनेपछि स्टार्टलाई क्लिक गर्नुहोस् र प्रिडिसेसर सक्सेसरमा जानुहोस्।
अब स्टार्ट लगाएर सक्सेस।
स्टार्टलाई क्लिक गरेर सक्सेसरमा जानुहोस्, एसाइन क्लिक गर्नुहोस्।
अब यहाँबाट एसाइन गर्ने। अब एसाइनमा गएपछि अब अर्थ वर्क हो।
स्टार्टको एसाइन के गर्ने त? अर्थ वर्क
अब यहाँ एसाइन गर्ने।
हो। अब यता अर्थ वर्क सेलेक्ट गर्नुहोस्, अब अर्थ वर्क सेलेक्ट गर्नुहोस्
अब यसमा अब अर्थ वर्क सिलेक्ट गरेँ, फेरि यसको
एसाइनवालामा।
पिरिडी सक्सेसर
ठिक छ, ठिक छ, ठिक छ। सक्सेसर यो पनि ओपन भइरहेको छ।
एसाइन गरिदिने।
हो,
यसको गर्ने अनि यसलाई अब
भएन भएन, क्लिक भएको छैन।
यसमा जाने होइन, यसमा गएर
होइन होइन, यस्तो तपाईँले एक्टिभिटी सुन्नुहोस् त, तपाईँ अलिकति कन्फ्युज हुनुभयो।
एसाइन।
यो अर्थवर्क एक्टिभिटी सिलेक्ट गर्नु भएको छ होइन, यतातिर बिल्डिङको हाम्रो मेन टेबलमा हेर्नुहोस्, अर्थवर्क एक्टिभिटी सिलेक्ट गर्नु भएको छ, त्यसलाई एसाइन
हो, अब यसमा स्टार्टमा जानु, एसडब्लुमा जानु पर्यो नि सर।
यसरी नै गर्दै जानु त, यो सबै रिलेसन बनाउनु त।
ए, अब यसको प्रिडिसेसर त एसडब्लु हुन्छ। अब फेरि एसडब्लुमा गरेँ, एसाइन गरेँ, अनि यसको प्रिडिसेसर पिसिसी हुन्छ, अनि यसलाई एसाइन गरेँ। फेरि पिसिसी क्लिक गरेँ, यसको एसाइन गरेर अब पिसिसी प्रिडिसेसर फर्मवर्क हुन्छ, फर्मवर्कमा एसाइन गर्यो, फर्मवर्कको प्रिडिसेसर गरेर रिबारको एसाइन गरेर, रिबारको एसाइन गरेर अब कङ्क्रिट गरेर यसको कङ्क्रिट एसाइन गरेर फिनिस यसको प्रिडिसेसर। अब भयो सर होइन? अब यसलाई
अब के गर्नुहोस् भन्दाखेरि यो सबै एक्टिभिटीलाई सिलेक्ट गरेर स्टार्ट र फिनिस छोडेर
हजुर
स्टार्ट यसलाई क्यान्सल गर्नु न, साइन एक्सेसरको यता
यतातिर म गरेँ।
हो। यो अब स्टार्ट र फिनिस बाहेक सबै कपी गरेर अर्कोमा पेस्ट गर्नुहोस् त। पहिला सिलेक्ट गर्नुहोस् यसलाई, कन्ट्रोल थिचेर अथवा सिफ्ट बटन थिचेर सबै सिलेक्ट गर्नुहोस् होइन, यसलाई कपी गर्नुहोस्, फिनिस गर्नु परेन, फिनिस पनि सिलेक्ट भयो तपाईँको। कन्ट्रोल बटन थिचिराख्नु न, यो कन्ट्रोल बटन थिचिराख्ने अनि एड गर्ने।
अब यसलाई कपी गर्यो। अब यसलाई सर पेस्ट गरेर मैले ल सुपर स्ट्रक्चरमा पेस्ट गरौँ।
कपी गर्नुहोस् पहिला, यसलाई कपी गर्नुहोस्।
यसलाई कपी भइसकेछ, मैले कन्ट्रोल सी गरेर कपी भयो।
अब हो अर्कोमा गएर पेस्ट गर्नुहोस्। कपी गर्नुभयो, अब पेस्ट गर्नुहोस्,
अब यसलाई सब स्ट्रक्चरमा गएर गर्दा पनि भयो।
जहाँ गरे पनि हुन्छ, तपाईँले सबैमा पेस्ट गर्नुहोस्।
चाहिँ अब मान्नु अब यसैमा गरौँ न, हुन त सब स्ट्रक्चरको आइटम अर्को अर्को हुन्छ।
हुन्छ, यसैमा राख्नु त,
यसैमा क्लिक गरेर राइट क्लिक गरौँ, सब स्ट्रक्चरमा क्लिक गरेर राइट क्लिक गरेर पेस्ट आयो। ल ओके,
सबै ओके गर्नुहोस्,
स्पेसिफाई ओके activity information increment.
okay गर्नुहोस्।
अब यसमा आयो
आयो नि।
आयो आयो।
अब यसको रिलेसन चेन्ज गर्नु, यसलाई एकचोटि तपाईँले
अब रिलेस हजुर
रिलेसन फिनिसमा गएर हालिदिनु न। यो अर्थवर्कको रिलेसन सब स्ट्रक्चरको अर्थवर्क गएर उसको कङ्क्रिटसँग हालिदिनुहोस् त, सुरुको कङ्क्रिटसँग।
हजुर
प्रिडेसेसरमा जानुहोस्, अर्थवर्क सेलेक्ट गर्नुहोस् पहिला,
पहिला अर्थवर्क सेलेक्ट गरेर अनि प्रिडिसेसरमा जाने, अनि यसको कङ्क्रिटमा राखिदिउँ।
कुनै एउटामा राखिदिनु, पिसिसीमा राखिदिनुहोस् बरु होइन, कुनै पहिलाको कुनै होइन, ओके
ल ठिकै छ। अब यसलाई एसाइन गरौँ, भयो सर।
भएन। मैले त देखिनँ, यो अलि मिलेन। यो अर्थवर्कको सिलेक्ट गर्नुहोस् त, सब स्ट्रक्चरको अर्थवर्क, त्यो माथिको अर्थवर्क होइन कि तलको अर्थवर्क।
सब सब स्ट्रक्चरको अर्थवर्क क्लिक गरेर
साइनमा क्लिक गर्नुहोस्।
अनि अब यसलाई एसाइन गरेँ।
हो, अब यसको पिसिसीमा क्लिक गरिदिनुहोस् अथवा माथिको अर्थवर्कमा क्लिक गरिदिनुहोस्।
कुनै एउटामा क्लिक गर्नु, हो साइन गरिदिनु।
यसमा अब एसाइन गरिदियो भनेपछि दुईटाको रिलेसन देखायो।
ओके, यसलाई हटाइदिनुहोस्। अब
अब यसलाई हटाइदियो।
तलको कङ्क्रिटमा जानुहोस्,
अब फेरि यसले कङ्क्रिटमा गएर
यसको सक्सेसरमा जानुहोस्,
अब कङ्क्रिटको सक्सेसर,
एसाइन गर्नु,
कङ्क्रिटको सक्सेसर त स्क्यान गरेर, अब स्क्यान गर्दा
फिनिसमा गएर राख्नु, फिनिसमा गएर राख्नु। ल अब एकचोटि रन गर्नुहोस् त, टुलमा गएर सेड्युल, ल सेड्युल गर्नुहोस्। ल आयो नि।
यति त आयो। ए अलिअलि कन्फ्युज थियो, अब भिडियो पनि हेरेँ, त्यो प्र्याक्टिस गरिएन। अब यो रातो देखायो सर, अनि यो चाहिँ निलो देखायो। ए ए
रातो भनेको क्रिटिकल पाथ हो।
होइन, यहाँ देखेँ क्रिटिकल रिमेनिङ वर्क भनेर।
ल अहिलेसम्म हामी यति गरेको छौँ। तपाईँले अब यो स्क्रिन सेयर अफ गर्नु त, म अब अगाडि बढ्नु पर्यो है।
हस् ल,
बुझ्नुभयो कुरो होइन?
बुझेँ सर, बुझेँ। Thank you sir, thank you.
हस्। अरू सरहरूको केही प्रब्लम छ आजसम्मको उसमा? हिजो एकजना सरलाई यो तलमाथि भएन, मेरोमा पनि भइरहेको थिएन यो खासमा होइन। यसमा कस्तो हो भन्दाखेरि तपाईँको यो डब्लुबिएसमा आएर जुनसुकै उसलाई, जुनसुकै हाम्रो सब हेडिङलाई भनौँ अथवा जुनसुकै डब्लुबिएसको सब स्ट्रक्चर, स्ट्रक्चरभित्र स्ट्रक्चर जुन छ हाम्रो होइन, हेडवर्क्सभित्र वियर, त्यसपछि यस्तो छ नि यो सबैलाई तपाईँले नम्बरिङ अनुसारले यसरी डब्लुबिएस कोड अनुसारले मिलाउन पाइयो, अथवा यसलाई प्रायोरिटी अनुसारको चेन्ज गर्न पाइन्छ अथवा तल माथि लग्न पाइन्छ। जस्तो हेर्नु न, म पावर हाउसको माथि लग्न खोजेँ भने यसलाई यसरी माथि पनि लग्न पाइयो होइन। तर यो कुनै कुनैको अब सरहरूको कुनै डिफल्ट सेटिङमा तपाईँको बसिरहेको छ भने यो हुँदैन, तपाईँको डब्लुबिएसमा आएर चेक गर्नु त। यसको लागि सर यो सरको साउन्ड अफ गर्नु पर्यो सर, यो ललित सर,
Sorry है सर।
यो यसमा यो हाम्रो डब्लुबिएसकोमा आएर भ्यूमा गएर ग्रुप एन्ड सर्टमा आउनुहोस्। ग्रुप एन्ड सर्टमा तपाईँहरूको डिफल्ट भएर बसिरहेछ भने यस्तो आउँछ होइन। यो डब्लुबिएस कोडले तलमाथि हुन सक्छ, हुन्छ पनि। तर यो भ्यूमा गएर डब्लुबिएसको भ्यूमा गएर तपाईँको ग्रुप एन्ड सर्टमा यहाँ प्रायोरिटी राख्नुभयो भने यो तपाईँको तलमाथि यसरी चेन्ज गर्न पाउँछ है। भनेपछि केही प्रब्लम आइरहेछ भने जस्तो भनौँ न, यो तलमाथि आए बसिरहेछ, जहाँ पनि एड भए पनि यो नम्बरिङ अनुसारको बसिरहेको छैन भने, यो नम्बर अनुसारको स्मलदेखि हायर भ्यालुसम्म बसिरहेको छैन भने तपाईँले यसरी चेन्ज गर्न सक्नुहुन्छ। भनेपछि आजसम्म हामी यही नै हो। अहिलेसम्म हामीले जानेको गरेको के गर्यौँ भन्दाखेरि बेसिक एउटा वान लेभलको बेसिक लेभलको प्लानिङ अथवा प्लानिङ सेड्युल भनौँ, त्यो प्लानिङ सेड्युल हामीले बनायौँ, बनाउन सक्यौँ। मैले सरसर्ती एउटा केही उहरू अरू पनि ठुलै भनौँ न एक्टिभिटीहरू यो सर र मैले एड गरेको छु। यो एड गर्दै जाँदाखेरि पनि डिफ्रेन्ट रिलेसनहरू बनाएको छु यो लेभलसम्मको। अझ यसमा अब के गर्न सकिन्छ भन्दाखेरि तपाईँको यो कोडहरू चेन्ज गर्ने, कसरी चेन्ज गर्ने पनि हामीले हेऱ्यौँ होइन, डिफ्रेन्ट कोड अनुसारले अथवा नयाँ कोड अनुसारले राख्नु पर्यो एप्रोच क्यानलको। जस्तै होइन, जस्तो मैले यहाँदेखि सिफ्ट थिचेर यहाँसम्म मैले क्लिक गरेँ, राइट क्लिक गरेर नम्बरिङ गरेर यसको एप्रोच क्यानल भनेर एसी भनेर एसी ड्यास 1000 एसी राखिदियो भने यो सबै यसरी एप्रोच क्यानलमा चेन्ज कोडिङ नम्बर हामीले आफ्नो अनुसारले यहाँ तपाईँको चेन्ज गर्न सक्नुहुन्छ। यहाँसम्म हामीले हिजो हेऱ्यौँ है। यसलाई सेटलिङ बेसिन भनौँ, सेटलिङ बेसिन यसरी सेटलिङ बेसिनको यसरी हामीले एउटा प्रिलिमिनरी फेजको भनौँ, प्रिलिमिनरी फेजको हामीले हेऱ्यौँ। अब योभन्दा अगाडि हामीले अब यसको अलिकति लुकको कुरा गर्दैछौँ। मैले यो हाम्रो टाइम सेड्युल अनुसारको जस्तो यहाँ सेप्टेम्बर 2020 लेखिरहेछ, अगस्त 2020 लेखिरहेछ, भनेपछि यो कुराहरू यसको प्रेजेन्टेसन कसरी राम्रो बनाउने र डिफ्रेन्ट ऊ अनुसारको कसरी अब यसलाई निकाल्न सकिन्छ हाम्रो रिक्वायरमेन्ट अनुसारको। जस्तो यो 4 वर्षको प्रोजेक्ट हो भने त यो मन्थको अनुसारले त यो त धेरै टाढा जान्छ हैन, यो धेरै अगाडि जान्छ। अथवा भनौँ यसको मैले यसको प्रिडिसेसरमा गएर मैले यसलाई रिमुभ गरिदिन्छु। कुन हो? ग्राभेल ट्र्यापको हो, यसलाई रिमुभ गरिदिन्छु, यसलाई एसाइन गरिदिन्छु। ग्राभेल ट्र्यापको साइड क्लियरेन्सलाई म गएर यसको फिलिङसँग इन्टेकको फिलिङसँग अथवा यसको फर्मवर्कसँग एसाइन गरिदिन्छु। अलिकति ऊ होस्। यसको साइड क्लियरेन्सलाई मैले यसको साइड क्लियरेन्सलाई रिमुभ गरेर लाइन बाई लाइन काम गर्दाखेरि अलि ठुलै एप्रोच क्यानलको ग्राभेल ट्र्यापसँग ग्राभेल ट्र्यापको पिसीसँग मैले एड गरिदिन्छु हैन। त्यस्तै गरेर अब यसको सेटलिङ बेसिनको साइड क्लियरेन्स यो भइसक्यो। सेटलिङ बेसिनको साइड क्लियरेन्सलाई मैले यसलाई पनि रिमुभ गरिदिन्छु। रिमुभ गर्न पनि यहाँबाट जान्नु पर्यो हैन। त्यसपछि म यसको सेटलिङ बेसिनको लाई यसको फर्मवर्कसँग मैले एसाइन गरिदिन्छु र यसलाई एकचोटि म सेड्युल गरेर राख्छु। यसलाई सेड्युल गर्दाखेरि हैन यसरी हाम्रो लङ भनौँ न एकदमै लङ हैन यो उसको टाइम सेड्युल एकदमै लामो भयो। अब यसलाई यसरी गर्नु भने एकदमै कन्जस्टेड टाइपको पनि देखिन्छ हैन। फिनिस यहाँ आइसक्यो। अब यसमा हामीले हेर्न खोजेको एकदमै बेसिक कुरा एउटा लुकआउट र यसलाई हामीले दिएको सेड्युल अनुसारको यसले वास्तवमा कुन कामलाई अगाडि पछाडि सार्न सकिन्छ भनेर मैले यहाँनिरको कलमहरू पनि चेन्ज गर्छु। त्योभन्दा अगाडि मैले यसको लुककै कुरा गर्छु। यसको लुकको लागि ल वान बाई वान हामी हेर्दै जाऊँ है। वान बाई वान सँगसँगै क्लिक गर्नुहोस् र हेर्नुहोस्, केही भयो भने मलाई रोकिहाल्नु होला। जस्तो बारमा गएर म क्लिक गर्छु है। बारमा क्लिक गर्दाखेरि यहाँ डिफ्रेन्ट बारहरू छ। यो पछि पनि एकदमै हामी वान बाई वान नै हेर्छौँ, यसमा अझै पनि धेरै कुराहरू छ। अब यसमा हेर्नु त यहाँ रिमेनिङ बार, रिमेनिङ वर्क्स भन्ने छ, रिमेनिङ लेभल अफ इफोर्ट भन्ने पनि छ हैन, एक्चुअल भन्ने पनि छ, प्रोजेक्ट बेसलाइन बार भन्ने पनि छ। यो कुराहरू यसमा अलिकति म डिफाइन गर्दै जान्छु। यो भनेको हामीले यो जति काम गरिरहेको छौँ, यो जति प्लानिङ गरेको छौँ, यो सबै प्लानिङको वर्कहरू हाम्रो रिमेनिङ छ। किनभने प्लानिङ गरेको छौँ त्यो काम एक्चुअलमा भएको होइन। हामी प्लानिङ फेजमा छौँ भने यो सबै हाम्रो एक्टिभिटीहरू के छ त रिमेनिङ वर्क छ। त्यही भएर यो सबै हाम्रो रिमेनिङ वर्कभित्र पर्छ। र रिमेनिङ वर्कको कलरहरू तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने सेप कस्तो राख्ने, यहाँ छ सेपहरू, कलर कस्तो राख्ने, मैले जस्तो यहाँनिर ब्लू कलरको बनाइदिएँ भने होइन, ब्लू कलरको बनाइदिएँ भने यसलाई एप्लाई गरेँ भने हाम्रो यो सबै ब्लू कलरको आउँछ। यो किनभने हाम्रो रिमेनिङ वर्क हो। रिमेनिङ लेभल अफ इफोर्ट अहिले हामीले यसमा कुरा गरेको छैनौँ, यसलाई मैले अनसेलेक्ट गरिदिएँ होइन। यो डिस्प्लेमा पनि जस्तो डिस्प्लेमा मैले रिमेनिङ वर्क पनि हटाइदिएँ भने हेर्नुहोस् त, एप्लाई गरिदिएँ भने तपाईँको रिमेनिङ वर्कहरू सबै हराएर जान्छ क्या, देखाउँदैन होइन। त्यही भएर बारमा जाने, बारमा गएर यहाँ के देखाउने त, यहाँ धेरै कुराहरू हुन्छ, पछि अझै धेरै कुरा थपिँदै जान्छ थपिँदै जान्छ। पछि हामीले रिपोर्ट बनाउने बेलामा अथवा यसलाई प्रिन्ट गर्ने बेलामा के देखाउने अथवा के नदेखाउने, हाम्रो रिक्वायरमेन्ट के हो, हामीले कस्तो किसिमको सेड्युल बुझाउन जाँदैछौँ। भोलि पर्सि हामीले विकली बेसिसमा रिपोर्ट बनाउनु पऱ्यो भने भनौँ न यो दिनदेखि यो दिनसम्मको मात्रै सेड्युल देखा भन्ने हिसाबले त्यो अनुसारले बनाएर र त्यसको कलरिङ चेन्ज गरेर डिफ्रेन्ट अब क्रिटिकल पाथ, यो एक्टिभिटीभित्र कुनै क्रिटिकल पाथ छ कि छैन भनेर मात्रै देखाउन खोज्यो भने पनि हामीले यसरी देखाउन सकिन्छ। अहिले मेरो यो सबै रिमेनिङ काम छ भने रिमेनिङ काम मैले क्लिक गरेँ।
अब त्यस्तै हेर्नुभयो भने लेभल इफोर्ट हामी अहिले कुरा गरेको छैनौँ। बेस लाइन भनेको जब पछि हामीले यो प्लानिङ फेजको लागि एक्चुअल फेजमा त्यसलाई कम्पेयर गर्न जान्छौँ त्यतिखेर यो प्रोजेक्टलाई हामी बेस लाइन भनेर डिफाइन गर्छौँ। र त्यो त्यतिखेर बेस लाइन डिफाइन गर्दाखेरि बेस लाइनको देखाऊ भनेपछि यो बेस लाइन पनि क्लिक गर्नुपर्छ। यसरी हामीले सिलेक्ट गर्नुपर्छ बेस लाइन भनेर। अहिले हामी बेस लाइनको केही काम गरेको छैनौँ भनेपछि अहिले छोडिदिए। र बेस लाइनमै हामीले तिन चारवटा बेस लाइनहरू राख्न सकिन्छ, primary base line, secondary base line, tertiary base line र प्रोजेक्ट बेस लाइन पनि हुनसक्छ हैन। र हामी काम गरिसकेपछि हाम्रो एक्चुअल प्रोग्रेस के भयो भन्ने कुरा देखिनको लागि एक्चुअली हामीले जुन इनपुट दिएको हुन्छ पछि यो गर्छौँ र त्यो कुराहरू एक्चुअल वर्क भन्ने पनि छ, यसलाई पनि क्लिक गरेर हामी यसरी देखाउन सक्छौँ। यो भनेपछि डिफ्रेन्ट कुराहरू छ। अहिले हाम्रो जस्तो क्रिटिकल रिमेनिङ क्रिटिकल पाथ हो र क्रिटिकलको रिमेनिङ वर्क भनेर देखाउनलाई हामीले सिलेक्ट गरेको छौँ। तपाईँले हेर्नुभयो भने होइन तलतिर सिलेक्ट भएको छ, यसलाई मैले हटाइदिएँ भने तपाईँको क्रिटिकल पाथ देखिँदैन, हेर्नुहोस् है, क्रिटिकल पाथ त हरायो। भनेपछि क्रिटिकल पाथ देखाउने कि नदेखाउने भन्ने कुरा त हामीले यहाँबाट निकाल्न सकिन्छ। अथवा भनौँ तपाईँलाई यो प्रोजेक्टको क्रिटिकल पाथहरू मात्रै मलाई कुन कुन क्रिटिकल पाथ हो यो प्रोजेक्टको भनेर मलाई छुट्टै एउटा प्रोग्रामिङ गरेर यो भनौँ न बार चार्ट, ग्यान्ट चार्ट मलाई चाहियो भने तपाईँले यो के गर्नुहुन्छ, रिमेनिङ वर्क पनि हटाइदिनुहुन्छ, बाँकी सबै हटाइदिनुहुन्छ, खालि क्रिटिकलको रिमेनिङ पाथ मात्रै यस्तो गरेर होइन यसरी गर्नुभयो भने क्रिटिकल पाथहरू मात्रै यो क्रिटिकल पाथ रहेछ यो प्रोजेक्टमा भनेर यसरी हेर्न सक्नुहुन्छ। अब क्रिटिकल पाथको अब जेनरली क्रिटिकल भन्ने कुरालाई अलि रातो कलरले जाउँदाखेरि ठिक्क देखिन्छ, त्यही भएर यो बाई डिफल्ट क्रिटिकल पाथ भनेको रातो बार छ, बार स्टाइलमा होइन। कुनै एउटालाई सिलेक्ट गर्नुहोस्, बार स्टाइलमा कस्तो राख्ने होइन, यसको प्याटर्न कस्तो बनाउने, बार सेटिङमा तपाईँले अब यो अरू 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 कुराहरू छ, टाइम अनुसारले राख्ने कि नराख्ने, अथवा बार लेभलहरू होइन, तपाईँको बारको लेभलमा तपाईँको केही एड गर्नुहुन्छ कि होइन, यसमा क्रिटिकल पाथहरूकोमा एड गर्नुहुन्छ कि केही कुरा लेख्नुहुन्छ कि होइन, लेबलिङमा देखाउने कि नदेखाउने। अब यहाँ धेरै कुराहरू चाहिँ यसमा हामी बिस्तारै पछि आउँला। अहिलेको लागि एटलिस्ट तपाईँको बार कलर चेन्ज गर्नको लागि यहाँबाट जान सक्नुहुन्छ, अथवा हामी यसमा के देखाउने के नदेखाउने भन्ने कुराको लागि अहिले रिमेनिङ वर्कलाई पनि मैले यसरी डिस्प्ले गर भनेर सेलेक्ट गरिसकेपछि यो चाहिँ यसरी तपाईँको चेन्ज आएर आउँछ। र हामीले कस्तो किसिमको देखाउने आफ्नो तरिकाले, अब कसैलाई के कलर मनपर्छ अथवा कस्तो प्रेजेन्टेसन मनपर्छ त्यो अनुसारले यहाँनिरको सेप, जस्तो यहाँनिरको सेप र कलर भयो र त्यसपछि यहाँ प्याटर्न भन्ने कुरा भयो होइन, डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नहरू छ जुन पनि आफ्नो तरिकाले लिन सकिन्छ यो कुराहरू। यो भनेको ग्रिन थियो क्या हो हाम्रो होइन, बाई डिफल्टमा ग्रिन थियो, ग्रिनलाई मैले अहिले सिलेक्ट गरेँ, यसलाई एप्लाई गरेँ। एप्लाई गरिसकेपछि यो सबै ग्रिन कलर आयो र क्रिटिकल पाथ पनि देखियो। त्यसै गरी हामीले यहाँ माइलस्टोन बनाएको छौँ नि, यो माइलस्टोन जबसम्म तपाईँले देखा भन्नुहुन्न तबसम्म देखिँदैन। मैले माइलस्टोन त डिफाइन गरेँ, तर कहिलेकाहीँ के गर्नुहुन्छ भन्दाखेरि यहाँ थप्दै जान्छु माइलस्टोनहरू तै पनि देखिँदैन, अथवा कहिलेकाहीँ मेरो माइलस्टोनको डेटहरू मात्रै आउने गरी यो माइलस्टोनको डेटहरू मात्रै देखिने गरी एउटा सेड्युल बनाइदेऊ भन्ने भने त एक्सेलमा बनाउन त फेरि त्यतिकै मेहनत लाग्छ। तपाईँले एकचोटि यो सेड्युल गरिसकेपछि, तपाईँले यो सबै एक्टिभिटीहरू बनाइसकेपछि तपाईँले जस्तो किसिमको चाहियो जे जे चाहियो त्यो त्यो तपाईँले यसरी बारमा गएर के देखाउने के नदेखाउने भनेर, जस्तो यहाँ हेर्नुहोस् त फिनिस माइलस्टोन, माइलस्टोनहरू भनेर करेन्ट माइलस्टोनहरू, माइलस्टोन देखाउने कि नदेखाउने, यहाँ माइलस्टोन छ, समरी देखाउने, अहिले त हामीले यो समरी पनि आवश्यक छैन होइन, समरी अथवा देखाउन सक्नुहुन्छ, अथवा पछि गएर हामीले एनालाइसिस गर्दै जाँदाखेरि कति पर्सेन्ट काम भयो भन्ने पनि देखाउन चाहनुहुन्छ भने पर्सेन्टेजको नि यहीँ लेखेर साइडमा साइड बाई साइड हामीले राख्न सकिन्छ होइन। भनेपछि यो बारको कुरा भयो, बारको कुरामा केही कन्फ्युजन छैन होला मलाई लाग्छ। तपाईँहरूलाई आफै पनि सिलेक्ट गरेर रिमेनिङ वर्क अहिलेको लागि तपाईँले ख्याल गर्नु पर्यो, रिमेनिङ वर्क, क्रिटिकल वर्क र हाम्रो माइलस्टोन है। माइलस्टोन हामीले देखाइरहेको छौँ होइन, स्टार्ट माइलस्टोन, फिनिस माइलस्टोन। जस्तो माइलस्टोनमा मैले लेभलमा केही पनि छैन, मेरो एक्टिभिटी नेम भनेर मात्रै आइरहेछ यसरी होइन। कमेन्समेन्ट माइलस्टोन त माइलस्टोन हो, कमेन्समेन्ट जस्तो मैले इक्जाम्पलको लागि यहीँनिर मैले एउटा माइलस्टोन थप्छु है, यसलाई म एउटा एड गर्छु यहाँनिर एड गर्दाखेरि फिनिस गरिदिन्छु र यसको नाम राखिदिन्छु के भन्दाखेरि मेरो इन्सुरेन्सको माइलस्टोन छ भनेर मैले इन्सुरेन्सको पैसा तिर्नुपर्ने छ, इन्सुरेन्स वर्क छ, यसलाई पनि के गर्नु पर्यो, मेरो माइलस्टोन बनाइदिनु पर्यो भनेपछि यसलाई पनि के गर्छु म, कुनै एउटा फिनिस माइलस्टोन भनेर बनाइदिन्छु।
र यो माइलस्टोन, यो इन्सुरेन्सको पैसा कहिले तिर्ने भन्ने कुरा केमा डिपेन्डेबल छ भन्दाखेरि मेरो अन्डर स्लुइसको काम, हेडवर्क्स र अन्डर स्लुइसको काम सकेपछि बल्ल म तिर्छु भनेर राख्नुहुन्छ भने यसको प्रिडिसेसरमा तपाईँले के डिफाइन गर्नु पर्यो हैन, हेडवर्क्सको पनि काम सकिनु पर्यो, फिलिङ्स काम सकिनु पर्यो, र अर्को भनेको अन्डर स्लुइसको पनि फिलिङको काम सकिनु पर्यो हैन। भनेपछि यसरी गरिसकेपछि दुईटै काम सकेपछि बल्ल यसको डेट यसले डिटरमाइन गर्छ, अटोमेटिक डिटरमाइन गर्छ। भनेपछि यसको मैले यो प्रिडिसेसरमा यसको पनि काम सकिनु पर्यो, हेडवर्क्सको पनि फिलिङ सकिनु पर्यो र अन्डर स्लुइसको पनि फिनिस सकिनु पर्यो भने यो दुईटा सकिसकेपछि सकेको 2 दिनपछि यसको माइलस्टोन हुन्छ। यो सकेको दिनै हामीले इन्सुरेन्सको पैसा तिर्दैन, 2 दिन बलु त्यसलाई चेक गर्छु ठिक छ कि छैन, काम सकेको छ कि छैन। त्यसपछि मेरो इन्सुरेन्सको पैसा तिर्नुपर्ने छ भने यो इन्सुरेन्सको पैसा तिर्ने दिन कुन आउँछ, फिनिस डेट कुन हो भनेर यसरी प्लानिङको फेजमा यसलाई एकचोटि रन गरेर हेरौँ। सेड्युलमा गएर यसरी म सेड्युल गरेँ भने मेरो फिनिसको इन्सुरेन्सको डेट आयो होइन। इन्सुरेन्सको डेट आयो भने मेरो माइलस्टोन त यो रहेछ भनेपछि मेरो अब भनौँ न यो इन्सुरेन्सको उसमा कुन डेट रहेछ भनेर मेरो बार चार्ट मात्रै मैले अब पछि गएर यसलाई प्रिन्ट गर्दाखेरि बार चार्ट मात्रै प्रिन्ट गरेँ भने मैले के गर्न सक्छु त भन्दाखेरि यो जस्तो हाम्रो माइलस्टोन हो होइन, यो माइलस्टोन मात्रै देखाऊ भन्ने हिसाबले माइलस्टोन भनेर राखियो होइन। यो माइलस्टोनमा म लेभल एउटा के राखिदिन्छु भन्दाखेरि लेभलमा फिनिस डेट भनेर राखिदिन्छु होइन। फिनिस भनेर होला, यहाँ धेरै बिस्तारै वान बाई वान हामीले हेर्दै जान्छौँ है। फिनिस भनेर एप्लाई गऱ्यो भने यी हेर्नुहोस् त, यो फिनिसको डेट यहाँनिर आयो है। भनेपछि इन्सुरेन्सको हामीले तिर्नुपर्ने दिन कुन आयो त 27 अक्टोबर 2020 आयो। त्यस्तै यो प्रोजेक्ट फिनिस हुने डेट को आयो त 2020 डिसेम्बर आयो। भनेपछि यसरी तपाईँले लेबलमा यहाँनिर के देखाउने भन्ने कुरा तपाईँको यसरी हामीले एसाइन गर्न सकिन्छ। माइलस्टोनमा फेरि गएमा माइलस्टोनको बार लेभलमा गएर फिनिस होइन कि मेरो नेम भनेर राखिरहेको थिएँ मैले, एक्टिभिटी नेम थियो क्या, एक्टिभिटी नेम भनेर राखेको थिएँ मैले, अहिलेको लागि यही राखेँ, एप्लाई गरेँ, ओके गरेँ। अब यसमा धेरै जुन देखायो नि यसको हामी डिटेलमा वान बाई वान आउँदैछौँ, त्यसमा एकदमै उसमा नअतालिनु होला, त्यहाँ धेरै कुराहरू छ, वान बाई वान एकदम क्लियर हुँदै जान्छ। भनेपछि बारमा क्लियर भयो होला है। अब बारमा क्लियर भएपछि सरहरूले एकचोटि आफैमा गर्नुहोस् होइन, अनि त्यसपछि फेरि म अर्को स्टेपमा जाउँला। कि गरिसक्नुभयो एकचोटि सरसर्ती हेर्नुहोस्, गरिसक्नुभयो भने म अगाडि बढ्छु, मलाई इन्फर्म गर्नुहोस्, नभए एकचोटि आफैले हेर्नुहोस् बारहरू कसरी चेन्ज गरेन होइन। पर्सेन्टेज कम्प्लिटमा हामी पछि कुरा गर्छौँ सर, यो अहिले प्लानिङ फेजमा छौँ हामी, एक्चुअलमा त गएकै छैनौँ। पछि हामी पर्सेन्टेज कम्प्लिट भयो भनेर हामी कुरा गर्छौँ। माइलस्टोनमा डेट देखाउने फेरि एकचोटि भनिदिनु न भनेर भन्नुभएको छ मनिष सरले। म फेरि यसरी बार चार्टमा गएर बारमा गएर बारको मेरो माइलस्टोनको भन्नुभयो, माइलस्टोनमा सिलेक्ट गरेर यो माइलस्टोनको लेभलमा के देखाउने भन्ने कुरा छ होइन। यो भनेको तपाईँको एक्टिभिटी नेम हो। यसमा जे पनि राख्न सक्नुहुन्छ। हेर्नु त कस्टिङहरू पछि गएर हामी कस्टिङहरू एनालाइसिस गर्छौँ, एक्चुअल स्टार्ट डेटहरू राख्न सक्नुहुन्छ। मैले अघि फिनिस डेट राखेको थिएँ कि यहाँ एफ थिच्दाखेरि यहाँ फिनिस भनेर आउँछ नि होइन, फिनिस भनेर, अनि यही फिनिस मैले एड गर्दाखेरि आएको थियो है। कुनै डेटहरू हाल्नुहुन्छ भने होइन, स्टार्ट लेबर कस्टहरू धेरै छ यसमा। यो वान बाई वान हामी जान्छौँ सर, यसमा एकदमै नआत्तिनुहोस् है, सबै कुराहरू हामीले वान बाई वान बुझ्नुपर्ने हुन्छ होइन। यहाँ डब्लुबिएसको नाम अथवा पाथको नाम केही राख्न चाहनुहुन्छ भने त्यसरी पनि हामीले राख्न सकिन्छ। र अर्को भनेको बारमा गइसकेपछि नै, बारमै गइसकेपछि हाम्रो अरू पनि यहाँ कुराहरू छ। ल हेर्नुहोस् त, सिफ्ट अप सिफ्ट डाउन भन्ने छ है। यसलाई रिमेनिङ वर्कलाई तपाईँले तल ल्याएर राख्नुहुन्छ भने तल पनि बस्छ, यसलाई सिफ्ट अप गर्नुभयो भने माथि गएर बस्छ। त्यसरी नै मैले जस्तो यो माइलस्टोनलाई सिफ्ट अप गरिदिन्छु, मेरो यो अहिलेको लागि इम्पोर्टेन्ट हो नि त होइन। माइलस्टोनलाई म माथि लान्छु, रिमेनिङ वर्क र माइलस्टोन मेरो इम्पोर्टेन्ट हो अहिलेको लागि, त्यसलाई माथि गर्न सक्नुहुन्छ है। यसलाई अहिले यसलाई यति यति गरौँ र पछि पछि फेरि डिटेलमा आउँदाखेरि फेरि यो बारहरू हामी चेन्ज गर्छौँ सर। यो फर्स्ट प्र्याक्टिस हो हाम्रो, एटलिस्ट यति नेमहरू मात्रै जानिराखौँ यस्तो यस्तो हुँदो रहेछ भनेर। र बेसिक हाम्रो यो रिमेनिङ वर्कमा माइलस्टोनलाई क्रिटिकल पाथलाई पनि माथि लगे नै भयो होइन। क्रिटिकल पाथलाई यसरी सिफ्ट गरेर माथि लगेर राख्न पाइयो। क्रिटिकल पाथ पनि इम्पोर्टेन्ट हो भनेपछि यसरी यतिलाई अहिले गरौँ। त्यसपछि अर्कोमा जाऊँ हामी, बार चार्ट अप्सनमा जाऊँ हामी। हेर्नुहोस् त, बार चार्ट अप्सनमा यो जुन हाम्रो बार ग्यान्ट चार्ट जुन बनाइरहेको छौँ, यो ग्यान्ट चार्टको कस्तो किसिमको अब यो अप्सनहरू छ भनेर यसमा जस्तो सो रिलेसनसिप भन्ने छ। तपाईँको यहाँ रिलेसनसिप यसरी हटाइदियो भने यो रिलेसनसिप देखाउँदैन। यसको जस्तो धेरै रिलेसनहरू भएको बेलामा एकदम ग्याजङ गुजुङ भयो, यहाँ भनौँ न बिना रिलेसन नदेखाइकन रिलेसन मलाई चाहिएन, तर हरेक कामको नाम मात्रै चाहियो र नाम अनुसारको यसो कत्रो यसको कम्पेरिजन गर्नु पर्यो, भनौँ न यो कति लेन्थ यसको अब पिरियड छ, ड्युरेसन कतिको छ भनेर यसरी हेर्नु खोज्यो भने हामीले रिलेसन चाहिएन भने तपाईँको यसरी बार चार्ट अप्सनमा अब यसलाई सम्झिने तरिका के हो भन्दाखेरि यहाँ धेरै टुलहरू हामी सिक्दै जाँदाखेरि यो कुराहरू बिर्सिन्छौँ। भनेपछि सम्झिनु के पर्यो भन्दाखेरि मलाई बार चार्ट सम्बन्धी यो बार सम्बन्धी चेन्ज गर्नु पर्यो भने यहीँनिर मैले राइट क्लिक गरेर बार चेन्ज गर्नुपर्ने छ कि बार चार्टमा चेन्ज गर्नुपर्ने छ भन्ने कुरा यहीँबाट हामीले राइट क्लिकबाट हेर्न सकिन्छ। अथवा यहाँबाट बिर्सिनु भयो भने यो त हाम्रो लुक कस्तो बनाउने भन्ने कुरा हामी गर्दैछौँ होइन। त्यसलाई सम्झिने तरिका के हो भने लुक तपाईँले चेन्ज गर्नु छ भने जहिले पनि भ्यूमा जाने है, जहिले पनि भ्यूमा जाने। यहाँ बार भनेर आइरहेछ, यहाँबाट पनि बार भएर जान सक्नुहुन्छ होइन, बारको कुराहरू यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। अथवा जे जहाँ छ हाम्रो त्यहीँ बार चार्ट अप्सनमा जाने, बार चार्ट अप्सनको कुरा गर्छु म। अब सो रिलेसनसिपमा म क्लिक गरिदिन्छु। त्यस्तै गरेर लिजेन्ड देखाउने कि नदेखाउने होइन, यसको लिजेन्ड जुन क्रिटिकल पाथ हो, यो कलर भनेको हाम्रो रिमेनिङ काम हो, पछि गएर एक्चुअल पनि आउँछ, हाम्रो प्रोग्रेसहरू पनि देखाउनु पर्ने हुन्छ। भनेपछि त्यो किसिमको आयो भने यसरी लिजेन्ड पनि आयो नि त यहाँ होइन। यो लिजेन्ड यसरी प्रिन्ट गर्दाखेरि त लिजेन्ड सहित प्रिन्ट गर्नुपर्छ हामी पछि। यहाँ लिजेन्डमा मेरो के के आयो त, remaining work, milestone, critical path, finish, constant, summary भनेर आयो। योहरू किन आयो त, जे जे सिलेक्ट गरेको थिएँ नि अघि बारमा, तपाईँको हेर्नुहोस् है, बारमा मैले यहाँ समरी पनि सिलेक्ट गरेको छु नि, त्यही भएर समरी पनि आयो क्या। समरी भनेको यहाँ कस्तो किसिमको त ल हेर्नुहोस् त, समरी भनेको हेडबक्सको काम कहाँदेखि कहाँ रहेछ त, यहाँदेखि यहाँसम्म रहेछ यसको प्रोजेक्ट वर्क भनेर होइन। यो समरी पनि वियरको समरी के रहेछ त, वियरको समरी लगभग यहाँ 25 अगस्तमा सकिँदो रहेछ वियरको काम, अन्डर सुलिसको काम। भनेपछि यो समरी पनि देखाएको राम्रो, भनेपछि समरी पनि सिलेक्ट गरेको हिसाबले तपाईँको समरी पनि आयो। फिनिस कन्स्टेन्ट अहिले चाहिएन मलाई, फिनिस कन्स्टेन्ट म किन चाहिनु अहिले फिनिस कन्स्टेन्ट हटाइदिन्छु है, एप्लाई गर्छु, तपाईँको फिनिस कन्स्टेन्ट हटेर गयो। क्रिटिकल पाथ पनि आयो, ओके गर्नुहोस्। ओके गरेपछि हाम्रो लिजेन्ड पनि आयो। भनेपछि लिजेन्डमा तपाईँको के के एक्चुअलमा यहाँ के के चाहिएको छ त्यति मात्रै तपाईँले यसरी सिलेक्ट गरेर चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी बार चार्ट अप्सनमा फेरि जान्छु म। बार चार्ट अप्सनमा यति चाहिँ गर्नुभयो होइन।
बार चार्ट अप्सनमा अर्को पनि छ यहाँ लिमिट टेक्स्ट लेभल क्यारेक्टर्स भनेर। कति यहाँ हामी टेक्स्टहरू पनि थप्न पाउँछौँ कि अहिले म भन्छु। यहाँनिर कुनै कुरा म एड गर्नु पऱ्यो भने this is very important भनेर लेख्नु पऱ्यो, यहीँनिर लेख्नु पऱ्यो। This should be started on this date भनेर यहाँनिर क्रिटिकल पाथलाई यसरी एसाइन गर्नु पऱ्यो। केही टेक्स्टिङ लेख्नु पऱ्यो भने त्यो टेक्स्टिङको कति क्यारेक्टरसम्म जाने, तपाईँहरूकोमा सायद 20 होला कि 10 होला सायद मलाई लाग्छ होइन। मैले यो 50 बनाइदिएको छु, मैले 40 बनाइदिन्छु अहिले होइन। लिजेन्ड सो भयो, यसलाई ओके गर्छु। यो कतिखेर काम लाग्छ भन्दाखेरि तपाईँको एट्याचमेन्टमा छ क्या, एट्याचमेन्टमा गएर म कुनै एउटा टेक्स्ट थपेँ भने हेर्नुहोस् त, कुनै टेक्स्ट थप्छु म यहाँ, हेर्नुहोस् टेक्स्ट थप्दाखेरि जस्तो my schedule my important schedule भनेर यसो लेख्छु है। यो लेखेको कुरा जस्तो यहाँनिर लेखेको कुरा यहाँनिर यसरी म तन्काएर यसरी प्रिन्ट गर्ने बेलामा अथवा केही इम्पोर्टेन्ट कुराहरू भनौँ न, केही इम्पोर्टेन्ट कुराहरू my schedule this is planning phase of schedule भनेर, प्लानिङ फेज अफ वर्क भनेर यसरी केही टेक्स्टहरू यही सँगै एट्याच गरेर तपाईँले केही डिनोट गर्न चाहनुहुन्छ अथवा कुनै पार्टिकुलर एक्टिभिटीलाई यो site clearance is very critical भनेर केही टेक्स्टहरू एट्याच गर्नुहुन्छ भने तपाईँको राइट क्लिक गरेर एट्याचमेन्टमा गएर यहाँ टेक्स्ट एट्याच गर्न सक्नुहुन्छ। अब यो टेक्स्टको म्याक्सिमम् नम्बर अफ यो कतिसम्म जान्छ भन्ने कुरा जुन अघि बार चार्ट अप्सनमा थियो नि, यो 40 भनेको 40 टेक्स्टसम्म जान्छ भनेर भन्यो। यसलाई मैले तपाईँको 10 बनाइदिएँ भने हेर्नुहोस् है के हुन्छ यसमा। 10 बनाइदिएँ भने हेर्नुहोस् यहाँनिर साइट क्लियरेन्सहरू अटेन है, साइट क्लियरेन्सहरू 10 भन्दा धेरै थियो, यो टेक्स्टमा त अट्यो, तर यहाँनिर जुन कमेन्समेन्ट आइरहेको थियो, कम्प्लिसन आइरहेको थियो नि, यो 10वटा लेटरभन्दा बढी भएन। यो बार चार्ट अप्सनको यसलाई 5 बनाउनुहोस् त। यसलाई 5 बनाउँदाखेरि हेर्नुहोस्, 5 बनाउँदाखेरि यो सबै पिसिसी एक्सकाभेसन सबै अधुरो अधुरो देखियो नि, त्यही अनुसारले यो बार चार्ट अप्सनमा मैले यसलाई 50 बनाइदिन्छु, ओके गरिदिन्छु। यो चाहिँ एड हुँदो रहेछ। ओके, केही सोध्नु भएको छ? टेक्स्टको लागि एट्याचमेन्टमा जाने, एट्याचमेन्टमा गएर टेक्स्ट भन्ने एड गर्ने। यसलाई म सबै छु, ओके गरिदिन्छु, हट्छ यो होइन। यसलाई डिलिट गरिदिनुहोस्, डिलिटबाट थिचेर यसलाई एट्याचमेन्टमा गएर टेक्स्ट थप्ने, एट्याचमेन्टमा गएर टेक्स्ट थप्ने यहाँबाट पनि गर्न सकियो, अथवा तपाईँको यहाँ पनि भ्यूमा गएर एट्याचमेन्ट भन्ने छ, यहाँ पनि छ टेक्स्ट गर्ने होइन। भ्यूमा गएर एट्याचमेन्टमा गएर यहाँ टेक्स्ट थप्नुभयो भने तपाईँको यहाँबाट पनि एड गर्न सक्नुहुन्छ। यो भयो तपाईँको बारको कुरा भयो। बार डिटेलमा त हामी तल हेरिहाल्छौँ बार डिटेलको। त्यसै बार चार्ट अप्सनमा हामी छौँ। बार चार्ट अप्सनमा यो सुरुको जेनरल कुरा भयो। त्यसपछि कोल्याप्स बारको, अब यो बारहरू कोल्याप्स गर्ने भन्ने कुरा खासै मैले युजेबल लागेको छैन। त्यसपछि डाटा डेट भन्ने छ, ल हेर्नुहोस् त, डाटा डेटमा आउनुहोस्। डाटा डेटमा आउँदाखेरि यतिसम्म गर्नुभयो, जे होस् यो बारहरू, बार अप्सनको योहरू एकचोटि चेन्ज गरेर हेर्नुहोस्, हटाएर हेर्नुहोस्, फेरि एड गरेर हेर्नुहोस्। त्यसपछि डाटा डेटमा आएर हेर्नुहोस्। डाटा डेटमा के छ भन्दाखेरि डाटा डेट भनेको के हो त, यो यसको मिनिङ के हो भन्दाखेरि हामीले जस्तो हेर्नुहोस् है, मैले यो टुलमा गएर सेड्युल गर्दाखेरि, यो सेड्युल गर्दाखेरि सुरुमा यहाँ लेखिरहेको हुन्छ नि करेन्ट डाटा डेट भनेर। हेर्नु त, मेरो 3 सेप्टेम्बरै आउँछ जहिले पनि, किनभने मैले यो प्रोजेक्टको प्लानिङको हिजो बनाएको हो नि त यो बेला मैले होइन, हिजो बनाइसकेपछि यसको प्लानिङको फेजको काम भएको हिसाबले प्लानिङको डेट जुन हुन्छ त्यही डेट बसिरहेको हुन्छ हाम्रो current data date. Data date भनेको तपाईँको कुन दिनमा बसेर प्लानिङ हेर्दै हुनुहुन्छ, प्लानिङ गर्दै हुनुहुन्छ। मेरो 3 सेप्टेम्बरमा मैले यो क्रिएट गरेँ, 3 सेप्टेम्बरमै मैले यो सबै प्लानिङ गर्दैछु भनेर हेर्दैछु यसलाई है, यो सबै प्लानिङ फेजमै छ हाम्रो। भनेपछि यो डाटा डेट भनेको, डाटा डेटको कलर भनेको सरहरूकोमा यो रेड आइरहेको होला, अथवा अघि मैले ललित सरको हेर्दाखेरि यो रातो आइरहेको थियो, यो भनेको बार चार्ट अप्सनमा गएर डाटा डेटमा गएर मैले यो ब्लू बनाएको छु हैन। यो ब्लू कलरको सट्टामा मैले यहाँनिर येल्लो बनाइदिएँ भने ओके गरेँ भने यो भनेको येल्लो भएर आयो। यो हाम्रो डाटा डेट हो। 3 September is the data date भनेर त्यो डाटा डेटको तपाईँको कलर कस्तो राख्ने भन्ने कुरा हैन। यहाँबाट मैले रेड बनाइदिएँ भने रेड भएर आउँछ, यो अर्कै कलर भएर आउँछ हैन। यसरी तपाईँको डाटा डेटको कलर, डाटा डेटको बार चार्ट अप्सनमा डाटा डेटको र साइज कत्रो बनाउने, एकदम मोटो बनाउने कि हैन, यसलाई एप्लाई गर्नुभयो भने झन् यो मोटो भएर आउँछ। यसरी डाटा डेट भनेर आउँछ। भनेको यो डाटा डेटले तपाईँले के कन्सिडर गर्छ भन्दाखेरि तपाईँले जब यो प्रिन्ट गर्नुहुन्छ नि, एटलिस्ट स्टार्ट डेट कहिले रहेछ हैन, यो प्लानिङ फेजको पछि हामीले प्रोग्रेस हेर्दाखेरि प्रोग्रेसको पनि लाइन थप्छौँ के पछि, भनेपछि त्यो प्रोग्रेस लाइन पनि देखिन्छ। यो स्टार्ट डेट रहेछ भनेपछि एटलिस्ट यो यससँग कम्पेयर गर्न सकिन्छ। हाम्रो टोटल प्रोजेक्ट पिरियड 4 वर्ष हो, 4 वर्षकोमा हामी यहाँ आइपुगेका रहेछौँ है। यहाँ आइपुग्दाखेरि हाम्रो प्लानिङमा भएको कामहरू यो यो थियो, अहिलेसम्म यति मात्रै सकेको छ भन्ने कुराहरू कम्पेयर गर्नलाई र एउटा भिजुअल भ्यू भनौँ न है, अलिकति यसलाई राम्रो प्रेजेन्टेसन गर्छ यसले। मैले डाटा डेटलाई यसले यसको थिकनेस घटाइदिएँ, 3 राखिदिन्छु र कलर फेरि मैले त्यही ब्लू कलरको ओके गर्छु, ओके गरिदिन्छु। यसरी मैले हाम्रो डाटा डेट भयो। फेरि म बार चार्ट अप्सनमा जान्छु। बार चार्ट अप्सनमा अरू कुराहरू छ। अब डाटा डेट पछि हाम्रो यसमा क्लिक गर्नुहोस्, साइट लाइनमा क्लिक गर्नुहोस्। साइट लाइन भनेको के हो त भन्दाखेरि मेरोमा यति धेरै लाइनहरू आइरहेछ नि, होरिजेन्टल लाइनहरू पनि छ, भर्टिकल लाइनहरू पनि छ हैन। यसलाई मैले अलिकति यसरी जुम गरेँ है। यसरी जुम गर्दाखेरि हेर्नुहोस् त हरेक दिनको एउटा एउटा लाइन आइरहेछ नि, भर्टिकल लाइनहरू हैन, हरेक दिनैको मैले राखेको छु। एभ्री डे मेरो एउटा लाइन आउनु पर्यो भन्ने हिसाबले यसरी प्रेजेन्ट गरेको छु। अब यो हरेक दिनको एउटा लाइन ल्याउँदाखेरि अब यसको जस्तो सानो विकली बेसिसको पिरियड छ भने हरेक दिनको राख्दा नि हुन्छ। तपाईँको यसैमा यो यसैको भनौँ न, यसैको अब 4 वर्षको प्रोजेक्ट भयो भने त यो त कहाँ पुग्छ कहाँ पुग्छ होइन, यो पुग्दैन त्यतिखेर। अब त्यतिखेर आउँदाखेरि मेरो यो धेरै लाइनहरू देखाएको राम्रो हुँदैन। के सोध्नुभयो सर, ओभरअल प्रोजेक्टको समरी लाइन किन म्याक्सिमम डेज जति मात्र देखाइरहेको छ, हेडबक्सको छुट्टै? ओभरअल प्रोजेक्टको समरी लाइन, समरी भनेको तपाईँको एभ्री स्टेजको समरी दिन्छ यसले। समरी मिन्स भनेको समरी पनि केही ग्राभल ट्र्यापको समरी छुट्टै हो, समरी छुट्टै हुन्छ। तपाईँको समरी भनेको तपाईँको जतिवटा हाम्रो वर्क छ नि त्यो हरेक वर्कको समरी दिन्छ उसले। हाम्रो वर्क ब्रेकडाउन स्ट्रक्चर जति गरेको छौँ नि, यहाँ जति ब्रेकडाउन गर्नुहुन्छ त्यसको सबैको समरी दिन्छ यसले। अन्डर स्लुइसभित्र हाम्रो डिफ्रेन्ट एक्टिभिटीहरू छ, इन्टेकभित्र डिफ्रेन्ट एक्टिभिटी छ, यसको सेड्युल अर्कै छ। भनेपछि यसको स्टार्ट डेट यो हो, फिनिस डेट यो हो भनेर हाम्रो समरी छुट्टै दिन्छ। डिफ्रेन्ट लेभलमा पनि समरी दिने भयो, एउटा यो भयो। तर अब यो भनौँ न वियर, अन्डर स्लुइस, यो इन्टेक, ग्राभल ट्र्याप, यो हाम्रो सेटलिङ बेसिन गरिसकेपछि अब हेडवर्क्सभित्र यो सबै हो नि त होइन। यो हेडवर्क्सभित्र यो सबै छ भने हेडवर्क्सको समरी भनेको हेडवर्क्सको काम कहिले सकिँदो रहेछ भन्ने कुरा होइन, हेडवर्क्सको काम कहिले सकिँदो रहेछ भन्ने कुरा यसको टोटल सकिने डेज त यहाँ हो, यहाँदेखि यहाँ स्टार्ट भएर यहाँ हो। भनेपछि यसरी समरी भनेर यसको हेडवर्क्सको काम सकिने समरी भनेर यहाँसम्म आयो। अब त्यसपछि यसको अर्को सबसे आउटर हाम्रो बाउन्ड्री भनेको के हो त, प्रोजेक्टको हो। भनेपछि प्रोजेक्टको पनि होल समरी यसले दिने भयो। सब हेडिङको समरी छुट्टै देखाउन के गर्ने भनेर, सब हेडिङ भन्नाले के को हेडिङ सर? यो त सब हेडिङकै आएको हो खासमा। सब हेडिङ भन्दा पनि यहाँ अलिकति तपाईँले वर्क अथवा एक्टिभिटी यसरी नेमिङ गर्नुपर्ने हुन्छ। Level 1 work breakdown structure, त्यसपछि लेभल 2 वर्क ब्रेकडाउन स्ट्रक्चर, यसरी यो सबैको छुट्टा छुट्टै आएको छ त होइन र? हेर्नु त सबैको छुट्टा छुट्टै आएको छ। हेडवर्क्स ग्राभल ट्र्यापलाई छुट्टै लुक्स दिन कसरी भन्न खोजेको? ए त्यो समरीको त एउटै हो, समरीको एउटै कलर हुन्छ सबैको। तपाईँको यसको छुट्टै कलर, यसको छुट्टै कलर बनाउन सक्नुहुन्न, किनभने समरीको तपाईँको बार चार्ट अप्सनमा के अरे उसमा हाम्रो बारमा गएर त यो समरीको त एउटा मात्रै कलर दिन सक्नुहुन्छ यहाँनिर होइन, ब्ल्याक कलर छ, त्यो हिसाबले एउटा मात्रै हुन्छ यसको। भयो सर? ओके। भनेपछि यसको अब मैले यो बारहरूको लाइन साइडको कुरा गर्दै थिएँ। यसको बार चार्ट अप्सनमा जाम, बार चार्ट अप्सनमा के छ तपाईँको लाइन साइडको कुरा गर्दै थिएँ। लाइन साइड भनेको यो मेरो यसमा अलिकति डिटेलमा हेर्दै जाँदाखेरि, यसको डिटेलमा हेर्दै जाँदाखेरि मैले डेली बेसिसमा लाइन राखिदिएको छु होइन। अब यो यसलाई होल प्रोजेक्टलाई एकैचोटि प्रिन्ट गर्नु पर्यो भने त यो होल प्रोजेक्टलाई ओपन गर्दाखेरि यो धेरै गेजिङ गुजुङ लाइनहरू आयो नि, धेरै लाइनहरू आयो होइन। त्यो लाइनहरूलाई ब्यालेन्स गर्नको लागि तपाईँले कुन स्केलमा, कतिको स्केलमा यसलाई प्रिन्ट गर्दै हुनुहुन्छ, स्केलिङ भन्नाले अब यसको सेड्युल अनुसारले होइन, मन्थली सेड्युल कि के सेड्युल भनेर त्यो अनुसारले तपाईँको लाइनहरू चेन्ज गर्न सक्नुहुन्छ है। भनेपछि अब यहाँनिर हेर्नुहोस्, सुरुमा टाइम स्केल फर्मेट भनेको कुन त, ए सरी मैले टाइम स्केलमा सिलेक्ट गरेँ है, बार चार्ट अप्सनमै छु अहिलेको त। लाइन साइडमा जान्छु। लाइन साइडमा जाँदाखेरि तपाईँको होरिजेन्टल लाइन्स र भर्टिकल लाइन्सको लागि छुट्टा छुट्टै छ। मेजर लाइन देखाउने कि नदेखाउने, मेजर लाइन छ यहाँ, मेजर लाइन म अहिले सबै बन्द गरिदिएको छु। माइनर लाइन देखाउने, डटेड लाइन भनेर माइनर लाइन छ। यो होरिजेन्टल लाइन भनेको यो होरिजेन्टल लाइन हो। मैले हरेक रोको लागि तपाईँले यहाँ जुम गरेर हेर्नुहोस् है, हरेकको लागि एउटा एउटा होरिजेन्टल लाइन गएको छ मेरो उसमा हेर्नुहोस्, हरेकको एउटा एउटा रो, एभ्री रोमा तपाईँको एउटा लाइन जान्छ भन्न खोजेको हो। जस्तो मैले दुईवटा रो बनाइदिएँ भने एभ्री टु रोजमा बल्ल एउटा लाइन जान्छ। यो यसलाई ओके गरेर हेर्छु है, यसको मिनिङ बुझ्नुहोस्। होरिजेन्टल लाइनमा टु रोज मैले क्लिक गरेँ भने दुईवटा रोमा बल्ल एउटा लाइन जान्छ, हरेक दुईवटा दुईवटा लाइनमा हुन्छ भनेपछि यसो हेर्नुहोस्, ल हेर्नुहोस्, अब दुईवटा रोमा बल्ल एउटा लाइन गएको छ। फेरि बार चार्ट अप्सनमा गएँ, बार चार्ट अप्सनको लाइन साइडमा गएँ, यसलाई म वानै बनाइदिन्छु। अब भर्टिकल लाइनमा हेर्नुहोस्, भर्टिकल लाइनमा एउटा लाइन दिने के को बेसिसमा त हरेक दिनको बेसिसमा। मलाई विकली बेसिसमा चाहियो, ल हरेक विकको एउटा भर्टिकल लाइन जानु पर्यो, त्यो पनि माइनर लाइन्स भनेर यसलाई ओके गर्छु म। यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ तपाईँले, आवरली चाहियो कि मन्थली चाहियो कि विकली चाहियो कि डे बेसिसमा चाहियो कि, मैले विक सिलेक्ट गर्छु र यसलाई ओके गर्छु। अब हेर्नुहोस् यहाँनिरको भर्टिकल लाइनहरू अलिकति क्लियर भयो नि, अलिकति पहिलाभन्दा होइन, पहिलाभन्दा अलिकति क्लियर भयो यो। अब प्रिन्ट गर्ने बेलामा तपाईँको एकदमै डार्क आयो भने त्यसरी नै भर्टिकल लाइनहरू विकली राखेर प्रिन्ट गरिदिने, होरिजेन्टल लाइनहरू पनि धेरै देखियो भने, अब अलिकति धेरै देखियो भने त्यसलाई हटाइदिए नि भयो होइन। बार चार्ट अप्सनमा मैले लाइन अफ साइटमा तपाईँको माइनर्स लाइनहरू यसरी गरेको छु। त्यसरी नै मेजर लाइनहरू मन्थमा एउटा मेजर लाइन आओस् न त भनेर तपाईँले मेजर लाइनले कस्तो किसिमको मेजर लाइन राख्ने, मेजर लाइनको लाइन टाइप पनि तपाईँले स्टाइल चेन्ज गर्न सक्नुहुन्छ। कन्टिन्युस लाइन राख्ने कि कस्तो डार्क राख्ने कि होइन, कन्टिन्युस लाइनै राखेको छु। जस्तो यसलाई मैले ओके गरेँ भने तपाईँको हेर्नुहोस् त हरेक मन्थको एउटा के जाने भयो, एउटा मेजर लाइन जाने भयो। अब यो हिसाबले तपाईँले सेड्युलिङ अनुसारले हरेक मन्थको मलाई प्रोग्रेस अथवा हरेक मन्थमा कुन कुन काम पर्दो रहेछ भन्ने हिसाबले हेर्न खोज्नुभयो भने तपाईँलाई हेर्नलाई इजी पार्छ यसले। तपाईँको लुक हरेक मन्थमा यहाँदेखि यहाँसम्म यो मन्थ रहेछ, त्यसपछि अर्को महिनामा यति काम रहेछ, त्यही महिनामा यहाँ पनि काम छ, त्यही महिनामा यो पनि काम गर्नुपर्ने छ होइन। यसरी मन्थली वाइज तपाईँको अलिकति भिजुअल सजिलो होस् भन्ने हिसाबले होइन, यही मन्थमा यति धेरै काम रहेछ, यतातिर अब छैन, यताको काम सकिनु पर्ने रहेछ भनेपछि यसरी मन्थली वाइज तपाईँले प्रेजेन्टेसन दिएर यसको अलिकति लुक चेन्ज गर्न सक्नुहुन्छ बार चार्ट अप्सनमा लाइन साइडमा गएर है। यो कुरा मलाई लाग्छ क्लियर भयो होला। अब त्यसपछि प्रोग्रेस लाइन भन्ने छ। प्रोग्रेस लाइन पनि अहिले हामीले बेस लाइन केही पनि छैन होइन, यो पछि हामी प्रोग्रेस लाइनको पनि लाइन टाइप कस्तो बनाउने, जस्तो मैले यो अघि डाटा डेट जसरी हामीले एड गऱ्यौँ नि, पछि हामीले प्रोग्रेस हेर्छौँ होइन, प्रोग्रेस हेर्ने बेलामा त्यसको कलर यसरी यहाँबाट चेन्ज गर्न सकिन्छ भन्ने कुरा आयो।
अब चाहिँ यो बार पनि भयो, बार चार्ट अप्सन पनि भयो। त्यसपछि टाइम स्केलमा आउनुहोस्। टाइम स्केलमा डाटा डेटको पनि त्यसैमा छ, एकचोटि क्लिक गर्नुहोस् त। बार चार्ट अप्सनमा यहाँ डाटा डेट भन्ने छ। एकचोटि 5 मिनट तपाईँलाई यो अहिले हामी जति गऱ्यौँ नि बार चार्ट र बार अप्सन, एकचोटि 5 मिनट जति यतिकै प्र्याक्टिस गर्नु त सरहरूले, योहरू चेन्ज गरेर होइन, डाटा डेटको चेन्ज गरेर, यसको कलर चेन्ज गरेर, त्यस्तै गरेर यो बारहरूको कलर चेन्ज गरेर, बारहरूको कलर चेन्ज गरेर यहाँ डिफ्रेन्ट कलरहरू यहाँबाट चेन्ज गरेर डिफ्रेन्ट डिफ्रेन्ट होइन, त्यसरी एकचोटि प्र्याक्टिस गर्नु त 5 मिनट जति। थोरै पानी खाऊँ है। बार चार्ट अप्सनमा कोल्याप्स्ड बार अप्सनको फङ्सन के हो? त्यसको फङ्सन भनेको अब यो सबै बारहरूलाई कोल्याप्स तरिकाले देखाउने हो। तर त्यसको मैले खासै अब यो लिङ्केजहरू सबै हामीले बनाइसकेपछि त्यसको मैले युज अहिलेसम्म गरेको छैन सर यो कोल्याप्स बारको है। कोल्याप्स टु the grouping ब्यान्ड्सहरू, different ब्यान्डहरू बनाउनेदेखि भनिरहेछ। सो रिलेसनसिप टु कोल्याप्स, हामीले छुट्टै एउटा कोल्याप्स अब बारको हामीले डिफाइन गर्न टाइपको भनिरहेको छ, तर मैले यसको युज गरेको छैन सर। एक्ज्याक्टली भन्नुपर्दाखेरि मैले यसको युज गरेको छैन। यसको अब अहिलेसम्म अब सेटलिङहरू गर्दाखेरि यसको युज खासै भएको छैन, स्पेसलाइज्ड अब कुनै पर्पसको लागि होला यो होइन। अब यसमा यो पनि, यो सफ्टवेयर पनि कस्तो हो भन्दाखेरि तपाईँको एउटै कामको लागि डिफ्रेन्ट तरिकाले पनि गर्न सक्नुहुन्छ क्या। यो पनि अटोक्याड जस्तै छ होइन। अब रेक्टेङ्गल बनाउनु पऱ्यो भने चारवटा लाइन तान्ने कि चारवटा पोली लाइन तान्ने कि अथवा रेक्टेङ्गल सिधै तान्ने हो, त्यही अनुसारको जस्तै छ। अब यसमा मैले सेड्युलिङ गर्ने बेलामा मैले यो टास्क डिपेन्डेन्ट मात्रै बनाएर र माइलस्टोन मात्रै बनाएर सबै बनाउन सक्छु, अथवा सबै एक्टिभिटीलाई मैले रिसोर्स डिपेन्डेन्ट बनाएर पनि त्यसैलाई पनि बनाउन सक्छु होइन। कस्टिङ गर्ने बेलामा अब डिफ्रेन्ट कस्टिङ गर्ने बेलामा कुन तरिकाबाट स्ट्यान्डर्ड रेटबाट कुनै कस्टिङ गरिदिने हो कि अथवा कुनै सिधै होल रेटै एकचोटि कस्टिङै राखेर गर्ने भनेपछि एउटै कुरालाई डिफ्रेन्ट तरिकाले बनाउने टाइपको छ। यसको एक्ज्याक्टली मैले युज चाहिँ गरेको छैन सर, यो अहिलेसम्म आवश्यक परेको छैन। सर लागि नभए अब एकचोटि यसलाई स्टडी गर्नु पर्ला के छ अब यो क्लास बारको, सरले सोधिहाल्नुभयो। अर्को भनेको सरले भनेको डाटा डेटमा स्टार्ट लाइन सधैँ रेड नै आइरहेको छ, त्यस्तै येल्लो बनाएर त्यसलाई येल्लो बनाएर हेर्दा पनि रेडमै ओभर राइट भइरहेको छ भनेर भन्नुभयो। यहाँनिर तपाईँको कुनै रेड लाइन आइरहेछ भने मलाई लाग्छ अरू कुनै लाइन यहाँ आउनु पर्ने हो र तपाईँको यहाँ प्रोग्रेस स्पोटलाइट बसिरहेछ कि यसरी कि छैन, अथवा यो प्रोग्रेस लाइन भनेर बसिरहेको होला, या प्रोग्रेस लाइनमा क्लिक गर्नु त यो हट्छ होला रेड लाइन। भयो सर?
भएको छैन।
यो यतातिर यो हाम्रो जुन छ नि प्रोग्रेस लाइन भनेर, यो प्रोग्रेस लाइनमा नै यसरी क्लिक गर्दाखेरि यहाँ रेड लाइन बसिरहेछ, त्यही रेड लाइन देखाएको होला सरकोमा।
हजुर हजुर, रेड लाइन देखाइरहेछ अनि अर्को साइड लाइन पनि देखाइरहेछ।
त्यो प्रोग्रेस लाइनलाई फेरि क्लिक गरिदिनुहोस् न, हट्छ त्यो।
प्रोग्रेस लाइनलाई फेरि क्लिक गर्ने भने मतलब त्यो डाटा बार चार्ट अप्सनभित्र गएर लास्टको प्रोग्रेस उसमा क्लिक गर्ने सर, प्रोग्रेस लाइनमा।
मेरो स्क्रिन हेर्दै हुनुहुन्छ?
हजुर,
यहाँनिर मैले देखाइरहेको छु प्रोग्रेस लाइन भनेर।
तपाईँको कर्सरै देखिरहेको छैन सर मैले।
मेरो टपमा जानु त, यो मेनु बारको टपमा देखिन्छ कर्सर?
मेनु बारको टपमा
मेरो कर्सर देखिराख्नु भएको छ पहिला, म मुभ गराउँ।
छैन सर।
सरको नेटवर्क प्रब्लम होला सर, त्यसो भए सरको स्लो चलिरहेको कि नेटवर्क।
तपाईँको स्क्रिनै कहिले काहीँ यताउति मुभमेन्ट हुँदाखेरि ब्लर देखिरहेको हुन्छ।
ए ओके, यस्तो यस्तो अब भन्नु, अब देखिन्छ? मेरो माउस पहिला सरले हेर्नु पर्यो, देखिन्छ होइन?
देखिरहेको छ, देखिरहेको छ सर।
भनेपछि ठ्याक्कै यो माउसको माथिनिर यसो मैले यहाँनिर एउटा प्रोग्रेस लाइन भनेर देखियो।
प्रोग्रेस लाइन
त्यो घडीको छेउमा के, त्यो घडी भनेको सेड्युल हो, घडीको पछि लेभल रिसोर्स भन्ने छ, लेभल रिसोर्स पछि तपाईँको प्रोग्रेस स्पटलाइट भन्ने छ, त्यसपछि छ progress line.
level resource update progress भन्ने छ एउटा। Actual apply actual update progress
Update progress भन्दा अगाडि सर, अपडेट प्रोग्रेस भन्दा अगाडि प्रोग्रेस लाइन भन्ने छ
छैन।
छैन सरकोमा?
ठ्याक्कै टुल्समा जाँदाखेरि सेड्युलभन्दा तल भिजुअलाइजर, भिजुअलाइजरबाट तल जाँदाखेरि चाहिँ
अरू सरहरूले देख्नुहुन्छ सर? अरू सरहरूले पनि बोल्नु पर्यो के छ यसमा, सरहरूकोमा आएको छैन कि सबै
आएको छ, आएको छ। डलर सेप, डलर साइन छ क्या त्यसको, डलरको जस्तो साइन
आएको छ सर, डलर साइन जस्तै छ माथि टुलबारमा।
त्यो डलर।
भिजुअलाइज, त्यो डलरको साइनलाई त्यहाँ क्लिक भएको हिसाबले त्यहाँ रेड आइरहेछ सरकोमा। त्यो डलर साइनलाई फेरि अनचेक गरिदिनु भयो भने त्यो रेड साइन हट्छ।
ए टुल्सबाटै हो सर।
सरले मेरो स्क्रिन हेरिराख्नु भएको छ, मेरो स्क्रिनको कुरा हेर्नु न सर पहिला।
हजुर।
मेरो स्क्रिनमा मैले यहाँबाट भन्दैछु, यहाँनिर डलरको जुन साइन छ नि, डलर जस्तो,
हिजो। हजुर।
यो डलरको साइन क्लिक भयो भने यहाँ रेड लाइन आयो।
हजुर।
यसलाई मैले अनचेक गरिदिएँ भने त्यो हराएर जान्छ, त्यही रेड लाइन आएको हो सरमा।
ए हजुर, हुन्छ सर, म एकचोटि हेर्छु।
यो डलर साइन सरकोमा नआएको हो र कि के भयो, एकचोटि चेक गर्नु पर्यो त्यसो।
ए डलर साइन भनेको डलर जस्तो त रहन्छ, अलि अर्कै अर्कै रहेछ, म त डलर खोजिरहेको सर।
ए
भयो भयो सर।
ल,
हस् हस्।
अर्को भनेको प्रोग्रेस पनि छ। जस्तो मेरो हिजो मैले यो काम सकेको हो, के अरे हिजो मैले यो प्लानिङ गरेको हो, आजको त एक दिन बितिसक्यो, आज एक दिन हो कि आज। अब यो खासमा प्रोग्रेस लाइन त तपाईँले यसरी तन्काउन सक्नुहुन्छ। यो जुन दिनको पनि प्रोग्रेस हेर्न सकिन्छ कि कहाँसम्म प्रोग्रेस भएको छ भन्ने कुरा होइन। अब यो प्रोग्रेसको कलर जुन भने नि मैले, यो प्रोग्रेसवाला अहिले हामी यो एक्चुअलमा गइसकेपछि बल्ल हेर्छौँ होइन, यो अहिले जरुरी छैन यसको। यो प्रोग्रेस लाइन, यो लाइन आउँछ पछि यसको होइन, यो पछि हामी डिटेलमा हेर्छौँ। भनेपछि यति भइसकेपछि अब हाम्रो टाइम स्केलमा जान्छौँ होइन, यति प्र्याक्टिस भइसक्यो। अब टाइम स्केलमा यो माथिको जुन टाइम लाइन छ होइन, यो माथिको टाइम लाइन मेरो दुईवटा लाइन देखाउने कि तिनवटा लाइन देखाउने? मैले तिनवटा लाइन यसो क्लिक गरेर ओके गर्छु है। टु लाइन्स होला, सरहरूकोमा पनि टु लाइन्स होला, यसलाई थ्री लाइन्स बनाएर एप्लाई गर्छु। एप्लाई र ओके गर्दाखेरि यहाँ थ्री लाइन्स आउँछ। सुरुमा इयर हुन्छ, इयरको तल मन्थ छ, मन्थको तल विक भनेर आइरहेछ नि होइन। टु लाइन कि थ्री लाइन, हाम्रो अब जेनरली मैले टु लाइनमै गरिरहेको हुन्छ, यसलाई खासै गर्नु पर्दैन, किनभने यो टु लाइन थ्री लाइनभन्दा पनि हामी यसलाई डेटको फर्मेट अनुसार हामीले यसलाई लुक चेन्ज गर्छौँ, यसको अब फर्मेट चेन्ज गर्छौँ। डेट फर्मेट भनेको हेर्नु त यहाँ क्यालेन्डर छ होइन, क्यालेन्डरै हो होइन, क्यालेन्डर देखिनु पर्यो। त्यसपछि हाम्रो डाटा, हजुर हो, यो सरकोमा इयर मन्थ क्वार्टर आयो। किन आयो भन्दाखेरि म त्यही यहाँनिर गएर तपाईँले मैले सरकै जस्तै ल इयर क्वार्टरली यसरी क्वार्टरली र मन्थली मैले एप्लाई गरेँ भने सरको जस्तै क्वार्टरली र मन्थली आउँछ। ए एक्ज्याक्टली होइन, सरको जस्तो ठ्याक्कै आयो नि, क्वार्टर फोर क्वार्टर अनि तलतिर अब मन्थ भनेर आयो तलतिर। यस्तै है टाइम स्केलमा यहाँ डिफ्रेन्ट टाइम स्केल छ, तपाईँले एउटा एउटा गरेर हेर्नुहोस्। इयर र क्वार्टरली बनाउनु भयो भने इयर र क्वार्टरली पनि आउँछ, मन्थ आउँदैन, मन्थ हराएर गयो, तपाईँको क्वार्टरली आयो यसरी होइन। भनेपछि तपाईँले गर्न खोजेको सेड्युललाई प्रिन्ट गर्दाखेरि तपाईँको होइन कति कुन हिसाबले तपाईँलाई इजिनेस हुन्छ, तपाईँले कसरी यसलाई सेड्युलिङ गर्दाखेरि तपाईँलाई इजिनेस हुन्छ, कसरी यसको प्रेजेन्टेसन तपाईँको आफ्नो फर्मेटभित्र आउँछ, त्यही अनुसारले यहाँनिरको टाइम पनि त्यही अनुसारले तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अझै भनेको अर्को अप्सन हेर्छु म, इयर गरेपछि इयर र मन्थ हेर्छु, एप्लाई गर्छु। इयर र मन्थ हेर्नुहोस् त, अब हरेक वर्षको इयर लेखिरहेछ र त्यसपछि यसलाई म जुम गरेर हेर्छु, तलतिर मन्थ छ, आयो होइन सर। यसरी नै चेन्ज गरेर हेर्नु त, एउटा एउटा चेन्ज गरेर हेर्नुहोस्, त्यहाँको सबै अप्सनलाई गरेर हेर्नुहोस्। त्यहाँको एउटा एउटा अप्सनलाई एकचोटि चलाउनुहोस् ताकि थाहा हुन्छ हजुरहरूलाई कि यो अब मलाई डेली बेसिसमा चाहियो भने डेली बेसिसमा पनि ल्याउन सकिँदो रहेछ, मलाई होल प्रोजेक्टलाई नै इयर वाइज मात्रै चाहियो भने इयर वाइजमा निकाल्न सकिँदो रहेछ, क्वार्टरली बेसिसमा नै चाहियो भने चाहियो, मन्थली बेसिसमा पनि निकाल्न सकिन्छ। अझ यसमा मन्थ र तपाईँको मन्थ र विक जस्तो पनि निकाल्न सकिन्छ। अघि जुन सुरुमा मेरो मन्थ र विक थियो, मन्थ र विक थियो, अथवा विक र डेको बेसिसमा ल हरेक दिनको सेड्युल चाहियो भने तपाईँको सन्डे मन्डे चाहियो भने पनि सन्डे मन्डे पनि आउँछ। यसलाई जुम गरेर हेर्नुहोस्, सन्डे मन्डे पनि आयो र सेप्टेम्बरको हरेक विककै तपाईँको आयो सिधै। भनेपछि तपाईँको कति डिटेलमा चाहियो भन्ने कुरा यसले तपाईँको टाइम स्केलले तपाईँलाई हेर्न, सरी टाइम स्केलमा गएर यो सबै वान बाई वान क्लिक गर्नुहोस् होइन। अनि यसलाई तपाईँको इयर र मन्थ एप्लाई गर्छु, ओके गर्छु। यसरी एप्लाई गरेर सबैलाई हेर्दै हेर्दै जानुहोस्, एउटा एउटा क्लिक गर्नुहोस्, पछि गएर आफ्नो अनुसारले चेन्ज गर्नु नि सक्नुहुन्छ। भयो है। यो यति भइसकेपछि हाम्रो लगभग यहाँ अप्सनको सबै कुरा हेऱ्यौँ। अब एट्याचमेन्टमा एउटा कर्टेन भन्ने छ। यो कर्टेन भनेको कुनै पार्टिकुलर डेजमा तपाईँको कुनै पार्टिकुलर पिरियडमा, मलाई यसलाई अहिले मन्थ र विक बनाइदिन्छु, टाइम स्केलमा मन्थ र विक बनाइदिन्छु, एप्लाई गर्छु, ओके गर्छु। यसलाई यसरी सारेर सारेर हेर्छु, विकली बेसिसमा आयो। यति भइसकेपछि अब यहाँनिर बचेको एउटा एट्याचमेन्टमा हामी टेक्स्ट एट्याच गऱ्यौँ, तर कर्टेन भन्ने एट्याच गरेनौँ। यो कर्टेन भनेको कुनै पार्टिकुलर डेजमा तपाईँको सेड्युलमा बिदा भयो अथवा कुनै पार्टिकुलर नन वर्किङ डेज भयो भनेर त्यो नन वर्किङ डेजहरू कहाँ कहाँ रहेछ भनेर तपाईँले यो यहाँ प्रेजेन्टेसनको हिसाबले, किनभने क्यालेन्डरमा तपाईँले बिदा दिनुभयो होइन, क्यालेन्डरमा तपाईँले बिदा गराउनु भयो। जस्तो यसको डिटेलमा जेनरलमा हाइड्रो क्यालेन्डर भनेर एसाइन भइरहेछ नि, सबै प्रोजेक्टको सबै हाइड्रो क्यालेन्डर छ। यो हाइड्रो क्यालेन्डरमा भनौँ न, म अब गएर क्यालेन्डरमा कुनै पार्टिकुलर डेजमा यो सेप्टेम्बर 7 देखि सेप्टेम्बर 13 सम्म बिदा छ भनेर मानौँ, म यसलाई उ गर्छु, यहाँनिर नन वर्किङ डेज छ भनेर भन्छु इनकेस, अथवा कहाँनिर भनौँ भन्दाखेरि यहाँनिर सबैमा पर्छ होला। अक्टोबरको 5 देखि 11 सम्म, यो कति होला, 5 देखि अब 7 12 11 भनौँ न, यो रेनी सिजन भएको कारणले यो हप्ता कामै भएन भनेर हामीले बार चार्टमा देखाउनु पर्यो भने त्यसरी कर्टेन एड गर्ने हो क्या। यसमा कर्टेन एड कर्टेन गरेँ मैले, राइट क्लिक एट्याचमेन्ट कर्टेन, यहाँबाट पनि जान सक्नुहुन्छ, अथवा भ्यूमा गएर एट्याचमेन्ट यहाँ कर्टेन भनेर एड कर्टेन भनेर गर्न सक्नुहुन्छ। एड कर्टेन गर्दाखेरि मेरो यहाँनिर के राख्नु पर्यो, अक्टोबरको 5 देखि होइन कहाँसम्म स्टार्ट डेट र फाइनल डेट मैले एड गर्दैछु है, सिलेक्ट गरेँ मैले। यो स्टार्ट डेट 5 अक्टोबर भयो र फिनिस डेट के राख्छु मैले अक्टोबरको 11 सम्म होइन, एक हप्ता। 5 अक्टोबरदेखि तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ डेट आफ्नो अनुसारले है। 5 अक्टोबरदेखि 11 अक्टोबरको मैले बनाएर यसलाई ओके गरेँ। ओके गर्दाखेरि यति टाइमको तपाईँको के भयो, सेडेड भएर आयो है। भनेपछि यो काम यो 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 पिरियडलाई मैले के भनिदिन्छु भन्दाखेरि टेक्स्ट गरेर एड गरिदिन्छु रेनी सिजन रेनी टाइम अनि नो वर्क भनेर यसरी यसरी राखिदिन्छु र यसलाई म यसरी समातेर यहाँ राखिदिन्छु रेनी टाइम भनेर हैन। भनेपछि यसको मिनिङ यो भयो भन्ने टाइपको यसरी हामीले कुनै सिम्बोलिक उहरू अथवा यसैमा यो के गरिदिन्छु, स्ट्राइक भनेर एक हप्ता स्ट्राइक भयो, स्ट्राइक भनेर राखिदिएँ। भनेपछि यो टाइममा हाम्रो काम भएन भनेपछि त्यो हिसाबले तपाईँको यहाँ हामीले देखाउन सक्यौँ। तर काम भएन भनेर यो हाम्रो यसमा खालि मात्रै देखाएर हुँदैन। यो पिरियडमा तपाईँको बिदा तपाईँले डिक्लेयर गर्नको लागि त तपाईँलाई क्यालेन्डरमा जानुपर्छ। इन्टरप्राइजमा गएर क्यालेन्डरमा गएर क्यालेन्डरको हाइड्रो क्यालेन्डरलाई मोडिफाई गर्नुपर्ने हुन्छ। हाइड्रो क्यालेन्डरको मोडिफाईमा गएर हाम्रो कुन टाइम हो त, अक्टोबर, सेप्टेम्बरमा छ म अहिले, यसलाई म अक्टोबरमा जान्छु। अक्टोबर 5 देखि सिफ्ट थिच्छु, सेप्टेम्बरसम्म यसलाई के गरिदिन्छु, नन वर्क बनाइदिन्छु। भयो, बुझ्नुभयो होइन? यति भएपछि यो नन वर्क हो। अब यो नन वर्क किन भयो भन्ने कुरा यहाँ देखियो नि त हाम्रो सेड्युलमा। यसलाई मैले क्लोज गरेँ, क्लोज गरेर यसलाई अब रन गर्छु। यो सबै यो पिरियडमा काम नभएको हिसाबले यो सबै अब एक्सटेन्ड भएर जान्छ, जानु पनि पर्छ किनभने त्यो पिरियड त हाम्रो बिदाको टाइम भयो, नन वर्किङ डेज भयो होइन। यो सबै इन्क्रिज भएर गयो नि। अब फिलिङको लागि 5 दिन छ भने यहाँनिर 3 दिन जति देखिन्छ, यहाँनिर 2 दिन जतिको देखिन्छ। यो बिचमा काम भएको छैन, यो एक्सटेन्ड भएर गयो तर यो बिचमा काम भएको छैन, यो कन्टिन्युसली भएको हो होइन। जस्तो यहाँनिरको यसको 15 यसमा परेको यो यसको यो पनि 5 दिनको काम हो र यो पनि 5 दिनको काम हो। हेर्नु त यसको लेन्थ यत्रो छ, यसको लेन्थ यत्रो छ, किनभने यो बिदाको बिचमा पर्यो होइन। भनेपछि यसरी हामीले तपाईँको कुनै उहरू कर्टेन गर्नुपर्ने कुनै पिरियड भयो, स्ट्राइक भयो, अब कोरोना भनेर सिधै 6 महिनाको यसरी नन वर्किङ बनाएर पनि तपाईँले चलाउन सक्नुहुन्छ। त्यसको लागि फेरि के गर्ने, यसरी कर्टेनमा जाने, एड कर्टेन गर्ने, एड कर्टेनको के गर्ने, यसको तपाईँको स्टार्टिङ र इन्ड पोइन्ट तपाईँले आफूले डिफाइन गरेर फेरि यसरी अर्को एड भयो नि त, यहाँ एड भयो होइन, एड भयो। यो यसरी नयाँ नयाँ जुन जतिवटा चाहियो त्यतिवटा एड गर्दै जाने र त्यसको टेक्स्ट गरेर हामीले आफ्नो प्रेजेन्टेसन राम्रो बनाउन सकिन्छ। यसमा के कारणले के भएको हो कर्टेन, र त्यो कर्टेन गरेको पिरियडलाई फेरि गएर हाम्रो क्यालेन्डरमा गएर तपाईँले एसाइन गर्नुपर्ने हुन्छ। मैले अब यसलाई तपाईँले डिलिट गर्नु पऱ्यो भने यसको डिलिट गर्ने तरिका के हो त, यसलाई सिलेक्ट गरेर तपाईँले डिलिट गर्न सक्नुहुन्छ है। एस सरी यो त डिलिट भयो, एक्टिभिटी सिलेक्ट हुँदो रहेछ होइन। यहाँ क्लिक गर्दाखेरि जुन एक्टिभिटीको रोमा हुन्छ त्यही एक्टिभिटी डिलिट हुँदो रहेछ। भनेपछि यसरी यसलाई क्लिक डिलिट हुँदैन। तपाईँले यो यसलाई डिलिट गर्नको लागि यो जुन एक्सटेन्सन छ नि, तपाईँले यसरी पनि टाइम एक्सटेन्सन गर्न सक्नुहुन्छ। यो पिरियडदेखि यो पिरियड, यो पिरियडदेखि यो पिरियड, यो डाइनामिक छ, तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ यो पिरियडदेखि यो पिरियड हो भनेर। भनेपछि यसलाई के गर्नुहोस्, यहाँ जुन एक्सटेन्सन आइरहेछ नि, यो एकदमै ख्याल गर्नुहोस् है। यो जुन एक्सटेन्ड लाइन आइरहेछ यसरी, अथवा यहाँनिर एक्सटेन्ड लाइन आएको बेलामा लेफ्ट क्लिक डबलचोटि दुईचोटि गर्नुहोस्। दुईचोटि गर्दाखेरि यसरी आउँछ हैन। अनि त्यसलाई डिलिट गर्नुहोस्, यहाँ तलतिर डिलिट छ, डिलिट गरेपछि भयो। त्यसलाई एड गरेर एकचोटि प्र्याक्टिस गर्नुहोस्। म यो अघि जुन क्यालेन्डरलाई चेन्ज गरेको थियो, क्यालेन्डरलाई फेरि म मोडिफाई गरिदिन्छु। त्यो मेरो बिदा होइन, यो मेरो सबै वर्किङ डेज नै हो। वर्क डेज बनाइदिएँ, यसलाई पनि वर्किङ डेज बनाइदिएँ होइन। यसलाई ओके गरेँ, मेरो क्यालेन्डर जस्ताको त्यस्तै भयो, क्लोज भयो, पहिला जस्तै ठिक भयो। तपाईँहरूले अब यो सर्टेन कर्टेन थप्नुहोस्, कर्टेन थपेर त्यसको नन वर्क के अरे क्यालेन्डरमा गएर त्यसलाई नन वर्किङ डेज बनाउनुहोस् र त्यसको टेक्स्ट पनि थप्नुहोस्, कर्टेन पनि थप्नुहोस्। ल ल त्यति गर्नुहोस् त, अनि मलाई फेरि इन्फर्म गर्नुहोस् भयो भनेर।
मेरो म्युटमा रहेछ है। प्रोजेक्टकोमा क्रिएट गरेको क्यालेन्डर एसाइन गर्ने कसरी हो भन्दाखेरि तपाईँले जस्तो सुरुमा यो प्रोजेक्ट हामीले बनाएको हुन्छौँ नि, त्यो प्रोजेक्टको तलतिर डिफल्ट भन्ने हुन्छ, त्यो डिफल्टमा गएर तलतिर यहाँ क्यालेन्डर भन्ने हुन्छ, त्यो क्यालेन्डरलाई एसाइन यसरी गर्ने, कुन क्यालेन्डर राख्ने भनेर। तर कुनै पनि प्रोजेक्ट बनाइसकेपछि त्यो प्रोजेक्टलाई त्यतिखेरै यो एसाइन गर्नुपर्छ है सर, किनभने यो तपाईँले पछि एसाइन गर्नुभयो भने यो प्रोजेक्टमा तपाईँले कुनै एक्टिभिटीहरू एड गरिसक्नु भएको छ भने त्यो एक्टिभिटीहरूमा यो अटोमेटिक आउँदैन। यो प्रोजेक्टमा
हजुर।
तपाईँले क्यालेन्डर एसाइन गरिसकेपछि बल्ल यसको एक्टिभिटीहरू एड गर्नुहोस्, ताकि यो एक्टिभिटीहरू एड हुँदाखेरि त्यही क्यालेन्डर भएर आउँछ क्या। अब तपाईँले सबै
ए भनेपछि कुन डिफल्ट भनेको?
प्रोजेक्टमा गएर प्रोजेक्टको जुन प्रोजेक्ट छ त्यसको तलतिर डिटेलमा जुन डिफल्ट भन्ने हुन्छ यहाँनिर तलतिर डिटेलमा
हजुर।
यतातिर क्यालेन्डर भन्ने छ, यो क्यालेन्डरलाई तपाईँले यहाँनिर आफूले बनाएको क्यालेन्डर एसाइन गरिदिनुहोस्।
ए हस्।
भनेपछि यो मेरो जुन प्रोजेक्ट छ नि, यो सबै प्रोजेक्टमा के छ, मैले सुरुमै एसाइन गरेको हो होइन। सुरुमै एसाइन गरिसकेपछि तपाईँले यो प्रोजेक्टभित्र जे जति बनाउनुहुन्छ त्यो सबै प्रोजेक्टमा, त्यो प्रोजेक्टमा सबै एक्टिभिटीमा त्यही एसाइन भएर बसेको हुन्छ होइन, हाइड्रो क्यालेन्डरै भएर बसिरहेछ। यदि मैले कुनै पार्टिकुलर कामको लागि अर्कै क्यालेन्डर युज गर्न खोज्छु भने त्यसमा पनि तपाईँले यहाँबाट पनि अर्को क्यालेन्डर युज गर्न सक्नुहुन्छ है। त्यो भनेको जेनरलमा हुन्छ, एक्टिभिटीको जेनरलमा हुन्छ, हाम्रो प्रोजेक्टको डिफल्टमा हुन्छ, प्रोजेक्टको डिफल्टमा र एक्टिभिटीको प्रत्येक एक्टिभिटीको तपाईँको डिटेलमा हेर्नको लागि हामी जेनरलमा जान्छौँ। जेनरलको डिफल्टमा, जेनरलको सेटिङमा हाम्रो कुन क्यालेन्डर छ त्यो क्यालेन्डर हुन्छ र यो क्यालेन्डरको तपाईँको मोडिफाई गर्नुपर्ने हुन्छ। यहाँबाट एन्टरप्राइजको क्यालेन्डरबाट मोडिफाई गरेर त्यसको डेटहरू के चेन्ज गर्नुपर्ने छ, बिदाहरू एसाइन गर्नुपर्ने छ भने त्यसरी हामीले गर्न सकिन्छ। भयो है, यो हाम्रो कर्टेनहरू थप्नुभयो, यो टेक्स्टहरू एड गर्नुभयो, क्यालेन्डरमा गएर चेन्ज गर्नुभयो। ल 36सम्म प्र्याक्टिस गर्नु न, 3-4 मिनट अझै प्र्याक्टिस गर्नुहोस्। एकचोटि सरसर्ती हेर्नुहोस् यो बार के हो, बार अप्सन के हो, टाइम स्केल कसरी हो र यसमा एड गर्ने कुराहरू सरसर्ती हेर्नुहोस्। म 4-5 मिनटमा आइहालेँ, ब्रेक गरौँ 5 मिनट। सर कर्टेनको डेटलाई क्यालेन्डरमा चेन्ज गर्दा एक्सटेन्ड भएको जस्तो लागेन भन्नुभयो, यो हुनुपर्छ। तपाईँ त्यसलाई रन गर्नु पर्यो एक्सटेन्ड भएको देखिनलाई, पहिला एकचोटि रन गर्नुहोस्। तपाईँको क्यालेन्डरमा नन वर्किङ बनाउनु भयो,
हजुर, बनाएको।
नन वर्किङ बनाइसकेपछि त्यसलाई रन गर्नुहोस् होइन।
ए, रन गर्न बिर्सिएर रहेछु त्यसो भए। हुन्छ सर, म हेर्छु।
केही चेन्ज हेर्नको लागि सधैँ हामी रन गर्नुपर्छ, एकचोटि सेड्युल गर्नुपर्छ। त्यो बिस्तारै बिस्तारै बानी बस्दै जान्छ सर।
हुन्छ।
यो सुरु सुरुमा सबैलाई यस्तै हुने हो।
भयो होइन सर? सबैको भयो होला मलाई लाग्छ यति। अब योभन्दा एक स्टेप अगाडि अब हामीले यतातिरको लुकको कुरा हामी सबै मिलाइसक्यौँ। अब म यो टेबलमा आउँछु। यो टेबलमा मेरो टेबल र सरहरूको टेबल एकदमै एकदमै फरक होला। यहाँनिर activity ID, activity name, original duration, start finish, early start, early finish, late start, late finish भन्ने कुरा सबै दिएको छ। यो सरहरूकोमा छैन होला। यो कसरी ल्याउने र यसलाई कसरी चेन्ज गर्ने भन्ने कुरा यहाँ प्रिडिसेसर, सक्सेसर सबै आयो नि। मैले जे जे चाहियो मलाई त्यही त्यो सबै यहाँ निकालेर राखेको छु होइन। जस्तो म कुनै एउटा एक्टिभिटीको यो साइट क्लियरेन्सकै कुरा गरेँ मैले, यो साइट क्लियरेन्सको जेनरलमा अथवा सक्सेसरमा जान्छु म है। यो साइट क्लियरेन्सको सक्सेसरमा यसको सक्सेसर अर्को साइट क्लियरेन्स छ। हामीले अहिलेसम्म रिलेसनसिपमा के हेरेको छौँ भन्दाखेरि एसाइन गर्न सिक्यौँ र रिमुभ गर्न सिक्यौँ। तर तपाईँसँग यहाँ सयौँवटा एक्टिभिटी भइसकेपछि कुन एक्टिभिटी पछि कुन एक्टिभिटी गर्नुपर्ने छ, कुन एक्टिभिटी पछि कुन एक्टिभिटी छ, त्यो लिङ्केजहरू हामीले त बनाउँछौँ। तर कुनै एक ठाउँमा मिस्टेक भयो भने त तपाईँको होल सेड्युल त कहाँबाट कहाँ गएको हुन्छ नि। त्यो मिस्टेक तपाईँको पत्ता लगाउनु पर्यो भने तपाईँलाई लिङ्केज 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 मात्रै चेक गर्नुपर्ने हुन्छ। हो, त्यो लिङ्केज चेक गर्नको लागि तलतिर एउटा गो टु बटन भन्ने छ है, गो टु बटन भन्ने छ। अब जस्तै यो मैले यो साइट क्लियरेन्स सिलेक्ट गरेको छु, यसको सक्सेसरमा म बसिरहेको छु, यसको सक्सेसर साइट क्लियरेन्स छ। अब यो साइट क्लियरेन्सको सक्सेसर के भन्ने पत्ता लगाउनु पऱ्यो भने यहाँ गो टु जाने। गो टुमा म एकचोटि क्लिक गर्छु, हेर्नु होला है। जस्तो यो कर्सर अहिले यहाँ सिलेक्ट भएर बसिरहेको छ नि, म यहाँ गो टु गरेँ भने केमा गयो त यो साइट क्लियरेन्समा गयो, यो साइट क्लियरेन्समा आयो। अब यो साइट क्लियरेन्सको अब सक्सेसर के छ त एक्सक्याभेसन छ भनेपछि यसको म गो टु गरेँ भने म किनभने सक्सेसरमा छु, सक्सेसर जहाँ भनिरहेको छ उसले, यसको सक्सेसर के छ त एक्सक्याभेसन छ। अथवा अर्को साइट क्लियरेन्स छ, यहाँ साइट क्लियरेन्स आइपुग्यो है। यो स्टार्ट टु स्टार्टवाला होइन कि फिनिसबाट यसले जाँदै जान्छ, फिनिस गरिसकेपछि के हो भनेर स्टार्ट टु स्टार्ट गरेको रिलेसन यसलाई लिँदो रहेनछ। भनेपछि यो यसको अब अर्को गो टु के छ एक्सकाभेसन छ, त्यसपछि हाम्रो पिसिसी छ, पिसिसी पछि यहाँ पिसिसी पछि फर्मवर्क जा, फर्मवर्क पछि साइट क्लियरेन्समा जाऊ, साइट क्लियरेन्स पछि फेरि एक्सकाभेसनमा जाऊ। यसरी हाम्रो नेटवर्क ठिक छ कि छैन भनेर तपाईँले go to go to go to go to भनेर कहाँ यो आइरहेछ, यो आफै सरिरहेछ नि होइन, गो टुले यो फिलिङ पछि हाम्रो यो प्रोजेक्ट सक्यो भनेर आइरहेछ होइन। भनेपछि यसरी तपाईँले कुनै ऊ भएको छ भने भनौँ न यो फिलिङ पछि अब यो फिनिस भएर गयो, यसरी हाम्रो यो फिलिङ पछि पनि फिनिस भएर गयो, यो फिलिङ पछि छैन रहेछ, त्यही भएर यो क्यान्सल भयो। यसको मैले प्रिडिसेसर यो पनि एसाइन गरिदियो भने, यसको फिलिङ एसाइन गरिदियो भने भइहाल्छ नि होइन। ओके गर्छु। अब अझ यो फिलिङ पछि गो टु गऱ्यो भने यहाँ जान्छ, यहाँ जान्छ। यो प्रिडिसेसर छ, अब म प्रिडिसेसरमा क्लिक गरेको छु, योभन्दा पछाडि यो काम के हो, योभन्दा पछाडि यो काम कुन हो, योभन्दा पछाडि यो काम कुन हो, यो यसरी पछाडि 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 यसरी तपाईँले कमेन्समेन्टमा जानुहुन्छ। भनेपछि यो अहिले त थोरै छ, त्यही भएर अहिले इजी भयो। तपाईँको धेरै भइसकेपछि कन्फ्युजनै कन्फ्युजन सुरु हुन्छ, अथवा कुनै गर्दा गर्दै कुनै ठाउँमा मिस्टेकलाई केही चेन्ज गर्नुभयो भने त्यो मिस्टेक तपाईँलाई थाहा पाउनुहुन्न अथवा पत्ता लगाउन गाह्रो हुन्छ। भनेपछि त्यो उसको लागि हामीले गो टु भन्ने युज गर्छौँ कुनै पार्टिकुलर उसमा होइन। गो टु भनेको कहाँ छ त प्रिडिसेसर अथवा सक्सेसर अथवा रिलेसनसिपको उसमा छ हाम्रो होइन। एड, एसाइन, रिमुभ र गो टु भन्ने अप्सन छ। अब यो एउटा चेक गर्ने तरिका भयो। अर्को मैले अब यो टेबलमा सरहरूलाई यो टेबल कसरी चेन्ज गर्ने यसको म अलिकति अगाडि जान्छु। सरहरूको यसमा यसरी राइट क्लिक गर्नुहोस् है, राइट क्लिक गरेर कलममा जानुहोस्, किनभने यो टेबलको कुरा गर्दैछौँ, टेबलको के अरे कलममा के के राख्ने भन्ने कुरा गर्दैछु अहिले। भनेपछि कलममा जानु पर्यो। यहाँबाट कलम यसरी क्लिक गर्दाखेरि यहाँ कलमहरू धेरै कलमहरू छ, यहाँ डिफ्रेन्ट टाइप अफ कलम छ। तपाईँले के कस्तो किसिमको कलम राख्नुपर्ने छ होइन, डेटहरू मात्रै चाहियो कि डेटहरू चाहियो भने जस्तो यहाँ मैले एड गरेको डेटहरू हेर्नु न, जस्तो फ्री फ्लोट र टोटल फ्लोटको कुरा गर्दै थियौँ अस्ति हामी सुरुको क्लासमा, कुन कुन काममा तपाईँको रिमेनिङ फ्लोटहरू बसिरहेछ हेर्नुहोस् त। यहाँ 54 डेज रहेछ, 48 डेज रहेछ होइन। यो कामहरू यति तपाईँले सार्नुभयो भने टोटल फ्लोट भनेर सार्नुभयो भने पनि तपाईँको खासै फरक पर्ने रहेनछ, तर फ्री फ्लोट छैन खासै। यहाँ छ फिलिङमा फ्री फ्लोट रहेछ, योभन्दा सक्सेसर यसको फिलिङको सक्सेसर काम यसमा अर्को एक्टिभिटीलाई इफेक्ट गर्नेवाला छैन, त्यही अनुसारले यसको यो 55 दिन पनि सारेर अगाडि पछाडि सारेर तपाईँले रन गर्नुभयो भने खासै केही फरक नपर्ने रहेछ होइन। हाम्रो त्यसै गरी अब टोटल प्रोजेक्टको यो सबै मैले यसरी अफ गरेँ भने टोटल प्रोजेक्टको हेर्नुहोस् त, टोटल प्रोजेक्टको टोटल ड्युरेसन 101 दिन रहेछ, स्टार्ट रहेछ, यहाँ फिनिस हुने डेट यति रहेछ होइन। सबसे सुरु स्टार्ट गऱ्यो भने यति हो, सबसे let start गऱ्यो भने यही हो, यसरी। अब त्यसै अनुसारले मैले कुनै हेडबक्सको अथवा मैले अन्डरस्लुइसको कुरा गर्छु होइन। यो अन्डरस्लुइसकोमा हेर्नुहोस् त, अन्डरस्लुइसलाई मैले क्लोज गरिदिएँ। अन्डरस्लुइसकोमा समरीमा हेर्दाखेरि 31 डेज, एक महिनाको जति यो काम रहेछ अन्डरस्लुइसको। यसको मैले अर्ली स्टार्ट र अर्ली फिनिसको डेट हेरेँ भने यसरी अर्ली स्टार्ट अर्ली फिनिस रहेछ। अब यसलाई अब अलिकति म म्यानेज गर्नु पऱ्यो भने, मलाई अब यसलाई सार्नु पऱ्यो भने त्यही अनुसारले यसको फ्री फ्लोटहरू हेर्न सक्नुहुन्छ होइन। फिलिङ भने यति फ्री फ्लोट छ, टोटल फ्लोट अथवा टोटल फ्लोट एक्सकाभेसनमा कति धेरै रहेछ। यो काम यहाँ स्टार्ट नगरेर मैले यहाँबाट स्टार्ट गरे पनि त यति यहीँ सकिन्छ। यसरी तपाईँले पछि गएर म्यानेज गर्न सक्नुहुन्छ। भनेपछि त्यो म्यानेज गर्नलाई मलाई चाहिएको प्यारामिटर निकाल्नु पऱ्यो भने त होइन, चाहिएको प्यारामिटर निकाल्नु पऱ्यो भने त तपाईँले यो कलमहरू तपाईँले निकाल्नु पऱ्यो। यो कलम कसरी निकाल्ने? यही माथितिर क्लिक गर्ने, यो कलमहरूको कुनै यसमा एउटामा क्लिक गर्ने, राइट क्लिक गरेर कलममा जाने, एउटा यो तरिका भयो है, यो तरिका भयो। अर्को तरिका के छ भन्दाखेरि भ्यूमा गएर तलतिर कलम होला, कलम छैन, प्रोजेक्टमा छैन, टुलमा कहाँ छ यो, एडिटमा हुनुपर्ने, एडिटमा छैन, भ्यूमा छ, भ्यूमै हुनु पर्यो नि। भ्यूमा यहाँ कलम भन्ने छ, कलममा यसरी क्लिक गर्नुहोस्, त्यहाँबाट पनि कलम आउँछ। यहाँबाट पनि सकिएन भने हाम्रो सिम्बल होला कतै न कतै कलमको। यो के हो, यहाँ छ, ए यहाँनिर छ कलम भनेर, यहाँ पनि छ सिम्बल होइन। मेरोमा सक्सेसर र प्रिडेसेसर छैन भनेर भन्नुभयो। सरहरूकोमा छैन, धेरै कुरा छैन सरहरूकोमा, म त्यो ल्याउँछु अहिले त्यो सरहरूलाई त्यही ल्याउनको लागि नै म भन्दैछु। पहिला कलममा जान्छु, यो कलम भन्ने कुरा यहाँ पनि छ सिम्बलमा होइन, टुलहरूको यहाँ कलम भनेर क्लिक गर्छु। यहाँ कलममा आइसकेपछि हेर्नुहोस् है, यो पहिला यति यति सरसर्ती पढ्नुहोस्, यहाँबाट धेरै आइडिया आउँछ। पहिला एभाइलेबल अप्सन भन्ने छ एउटा, भनेको यहाँभित्र अहिले क्लिक नगर्नुहोस्, यो धेरै छ भित्रभित्र पनि। पहिला यसको बाहिरको नेमिङमा मात्रै पहिला बुझ्नुहोस्। एक्टिभिटी कोड अनुसारले काम गर्न सकिन्छ, हामी कोडमा जाँदैन मैले। एक्टिभिटी स्टेप अनुसारले पनि काम गर्न सकिन्छ, त्यसमा पनि जाँदैन मैले। अथवा एक्टिभिटी स्टेपमा के के छ त, स्टेप कम्प्लिटेड, प्रोग्रेसहरू, पछि प्रोग्रेसहरू हेर्छौँ। एक्टिभिटी कोडहरूमा तपाईँको release, item number, capitalization department भन्ने केही छैन। कस्ट अनुसारले हामीले कस्टिङको कुरा गर्नु पऱ्यो भने पछि हेर्नुहोस् है, यहाँ धेरै कुरा छ कस्टिङको। बजेटेड कस्ट कति थियो, रिमेनिङ कस्ट कति बाँकी छ, त्यसपछि भ्यारिएन्स कति भयो, हाम्रो बेस लाइन प्रोजेक्टको कस्टबाट अहिले कति कस्ट गइसक्यो, एक्चुअल कस्ट कति होला भनेर माथि होला, एक्चुअल कस्ट टोटल कस्ट कति छ, एक्चुअल लेबर कस्ट मात्रै कति छ, मेसिन मेटेरियलको कस्ट कति छ, यो सबै कस्टिङहरू तपाईँले यहाँ पछि कलममा ल्याएर त्यो कलमको कुराहरू यहाँ हामी देखाउन सक्छौँ। यो कस्टको कुरा भयो है। त्यसै डेटको कुरा गर्छु। डेटमा मेरो एक्चुअल स्टार्ट र एक्चुअल फिनिस, हाम्रो त अहिले जस्ट स्टार्ट र फिनिस छ, बेस लाइनको स्टार्ट र स्टार्ट फिनिस छ। जस्तो मैले यहाँ स्टार्ट र फिनिस मात्रै राखेको छु। अब हेर्नुहोस् है, यसमा एउटा कुरो, यो डेटको कुरा छ। यो डेटमा मैले यो स्टार्ट र फिनिस मैले यहाँ एड गरिसकेको छु। एड गरेको कुरा यहाँ सेलेक्टेड अप्सन भनेर यहाँ आइसकेको छ। जे कुरा सेलेक्ट गरेर यहाँ ल्याइसक्नुहुन्छ त्यो यहाँ आउँदैन। जस्तो म यो स्टार्टलाई म यसरी ब्याक टु रिमुभ गरिदिन्छु है। स्टार्ट र फिनिसलाई पनि रिमुभ गरेपछि यहाँ स्टार्ट आयो नि अब होइन। यो भनेको त त्यही डेटभित्रै हो, यही डेटभित्र तपाईँको यहाँ स्टार्ट भन्ने छ। अब यसलाई यहाँ एड गरिसकेपछि यहाँबाट हराउँछ कि, यहाँ खोजेर अब तपाईँले पाउनुहुन्न। यहाँ जे एड गरिसक्यो त्यहाँ यहाँ हुन्छ, तर यहाँ एड गरिसकेको कुरा यहाँ आउँदैन, यहाँ भएको कुरा यहाँ आउँदैन।
जस्तो स्टार्ट फिनिसलाई पनि हटाइदियो भने फिनिस भनेर आफ्नो ठाउँमा आएर बस्छ, स्टार्ट पनि आएर बस्छ। भनेपछि तपाईँहरूले स्टार्ट फिनिस तपाईँको एड भएको छैन भने यहाँ डेटमा आएर खोज्नु पर्यो। डेटमा आएर यहाँ फिनिस छ भने फिनिस एड गर्नु पर्यो, त्यस्तै स्टार्ट छ भने स्टार्ट एड गर्नु पर्यो हैन, एड गर्नु पर्यो। त्यसै गरी अर्ली स्टार्ट र अर्ली फिनिस पनि मैले एड गरेको छु, यसैभित्र होला, डेटभित्रै अर्ली स्टार्ट र अर्ली फिनिस भन्ने होला हैन, त्यो एड गर्नुहोस्। त्यस्तै गरेर मैले अब सरकोमा भन्नुभयो प्रिडिसेसर र सक्सेसर छैन भन्नुभयो। अब यो प्रिडिसेसर र सक्सेसर के भित्र होला भन्ने कुरा हेर्नको लागि ड्युरेसनमा जानुहोस्। ड्युरेसनभित्र पनि एक्चुअल ड्युरेसन अथवा प्रोजेक्ट ड्युरेसन भनेर हामी राखिरहेका छौँ। यो एक्चुअल ड्युरेसन, ओरिजिनल ड्युरेसन भन्ने चाहिँ यो ड्युरेसनभित्र हुन्छ। अर्न भ्यालु एनालाइसिस छ, फिडब्याक भन्ने छ, फिडब्याकहरू धेरै कुराहरू छ, यो सबैमा हामी जाँदैनौँ। जेनरलमा आएर हेर्नुहोस्, तपाईँको जेनरलमा आएर तपाईँको एक्टिभिटीको नाम, एक्टिभिटीको आइडी हैन, त्यसपछि क्रिटिकलहरू केही देखाउनु पर्यो भने कलममा के के देखाउने हो, तपाईँको प्रोजेक्ट आइडी देखाउने हो कि प्रोजेक्ट नेम देखाउने हो कि प्रोजेक्टको स्ट्याटस देखाउने हो कि डब्लुबिएसको नाम देखाउने हो कि, तपाईँको यो जेनरलभित्र छ है। अब यसपछि तपाईँको लिस्टभित्र जाम, लिस्टभित्र यो कस्टिङको कुरा रहेछ। त्यसपछि नम्बर अफ एक्टिभिटीमा के छ, एक्टिभिटी काउन्ट नम्बर गर्ने नम्बरिङको कुराहरू रहेछ। पर्सेन्टेज कम्प्लिट छ, पर्सेन्टेज कम्प्लिटमा अब कति काम सकियो भन्ने कुरा यो हामीले अब पछि हेर्छौँ यो हैन, पर्सेन्टेज कम्प्लिटको कुरा, किनभने एक्चुअल हेरेकै छैन। प्रोजेक्ट कस्टिङको कुराहरू, प्रोजेक्ट टाइप के हो, प्रोजेक्टको स्ट्याटस के हो हैन, धेरै कुराहरू छ। यसको त धेरै कुराहरू मैले पनि युज गरेको छैन अब, किनभने यो प्राइमाभेरा भनेको अब हाइड्रो पावरको लागि मात्रै होइन कि वर्ल्डकै सबै किसिमको प्रोजेक्टमा युज गर्न मिल्ने भएको हिसाबले त्यही अनुसारले नै टर्मिनोलोजीहरू धेरै राखिदिएको छ। हामीले युज गर्ने कुराहरू मात्रै युज गर्छौँ। जस्तो अब सरकोमा प्रिडिसेसर सक्सेसर आएन, ल सरकोमा आएन भने मैले यहाँबाट यसरी म हटाइदिन्छु, यसलाई पनि हटाइदिन्छु। हटाइदिँदाखेरि यो लिस्टमा रहेछ भन्ने कुरा त मैले अहिले थाहा पाएँ, यो लिस्टमा छ भन्ने कुरा होइन, तर तपाईँलाई थाहा छैन यो कहाँ छ कहाँ छ। प्रिडिसेसर सबैमा खोज्दै जानु पर्यो होइन, कस्टमा छ कि कहाँ छ कहाँ छ, अब त्यो थाहा छैन भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि एभाइलेबल अप्सनमा यसरी क्लिक गर्नुहोस् त तलतिर यसरी एभाइलेबल अप्सनमा क्लिक गर्दाखेरि यहाँ फाइन्ड भन्ने छ क्या, फाइन्डमा जानुहोस् अनि यहाँनिर लेख्नुहोस् प्रिडिसेसर, SCESSOR, predecessor मात्रै प्रिडिसेसर्स हुँदो रहेछ, प्रिडिसेसर्स भनेर सर्च गर्नुहोस्। यो जहाँ हुन्छ त्यहाँ देखाउँछ, यसले लिस्टभित्र रहेछ। यसरी लिस्टभित्र भेटाउनु भयो, यसलाई यसरी माथिबाट यसरी एड गरिदिनुहोस्, यसरी प्रिडिसेसर आयो। फेरि थाहा भएन भने कन्ट्रोल एफबाट पनि खोज्न सक्नुहुन्छ, यसलाई सिलेक्ट गरेर होइन, यहाँ कन्ट्रोल एफबाट पनि फाइन्ड गर्न सक्नुहुन्छ यसरी, अथवा यहाँबाट कन्ट्रोल एफ गर्नुभयो भने कन्ट्रोल एफ आफै यहाँ खुल्छ यो, र यसमा तपाईँको सक्सेसर भनेर खोज्नुहोस्, सक्सेसर्स भनेर यसरी खोज्नुहोस् र यसलाई इन्टर थिच्नुहोस्। इन्टर थिच्दाखेरि आएन, मिस्टेक भयो, मिस्टेक भयो, के भयो मिस्टेक, SUCCERS CCERSSORS, है कहाँ हुनु त्यस्तो के हो, तिरिमिरी आँखा भयो त, SUCCESSORS, ए किन आएन, स्पेलिङ के मिस्टेक गरेँ मैले, यही भित्र हो त, SUCCESS A double double SS double CC रहेछ होइन। यसलाई मैले यसरी एड गरेँ होइन। यो एड गरेको कुरालाई तल माथि कुन अगाडि कुन पछाडि राख्ने भन्ने कुरा यहाँबाट राख्न सक्नुहुन्छ। सक्सेसरलाई म लास्टमा राखिदिन्छु होइन, टोटल फ्लोट फ्री फ्लोट सँगै राखिदिन्छु, अर्ली स्टार्ट अर्ली फिनिस सँगै राख्छु, रिमेनिङ फ्लोटमा हटाइदिन्छु, रिमेनिङ फ्लोट किन चाहियो, स्टार्ट फिनिस राखिदिन्छु। अर्ली स्टार्ट र अर्ली फिनिस एकै ठाउँमा राख्नु पर्यो, अर्ली स्टार्ट माथि आइरहेछ यसलाई म तल गरिदिन्छु, यो स्टार्टलाई अगाडि राख्छु र त्यसपछि फिनिस होस्, यसरी तल माथि गर्न सक्नुहुन्छ यहाँबाट र भनेको कुरा एड गर्न सक्नुहुन्छ। अब तपाईँहरूले यसरी सर्च गरेर मेरो यो उस हेरेर ठ्याक्कै यो जे जे छ यो सबै एड गर्नुहोस् त। सुरुमा के हुनु पर्यो, एक्टिभिटी आइडी हुनु पर्यो, एक्टिभिटी नेम हुनु पर्यो, ओरिजिनल ड्युरेसन हुनु पर्यो। छैन भने यहाँ सर्च गर्ने, कन्ट्रोल एफ गर्ने, यो स्पेलिङ ठिक हुनु पर्यो र सर्च गर्दै यो सबै एड गर्नुहोस् त लाइन बाई लाइन, र सिक्वेन्स पनि यही हुनु पर्यो, किनभने यो भेरिएबलहरू भनेको हाम्रो प्लानिङ फेजमा चाहिने भेरिएबलहरू हो हैन। यो भेरिएबलहरू भनेको प्लानिङ फेजको चाहिने भेरिएबल हो। यो सबै एड गर्नु त हेर्दै हेर्दै अनि सर्च गर्दै एड गर्नुहोस्। भयो, मेरोमा सक्सेसर ठिक छ। मलाई लाग्छ यो अब यति एड गरिसकेपछि, ओके, यति एड गरिसकेपछि सरहरूकोमा जति यो आयो नि, अरू नचाहिने कुराहरू सबै हटाइदिनुहोस् है। यो भेरिएबलहरू मात्रै राखेर, यो भेरिएबलहरू राखेर अथवा आफ्नो रिक्वायरमेन्ट अनुसारको मात्रै तपाईँले यसरी एड गर्न सक्नु भन्ने कुरा बुझिसक्नुभयो। अब यसरी आइसकेको यो जुन भेरिएबलहरू, यो कलमहरू आएको जुन एउटा टेबल मैले फर्मेट बनाएँ, यो टेबलको एउटा लेआउट भयो हाम्रो लागि। अब यो लेआउटलाई म सेभ गर्छु। तपाईँको तल यो मेरो कर्सर हेर्नुहोस्, यो लेआउटमा यहाँनिर छ। लेआउटको तल क्लिक गर्दाखेरि यहाँ डिफ्रेन्ट कुराहरू आयो। यहाँ सुरुमा लेआउट भन्ने छ है। यो लेआउटमा गएर के गर्नुहोस्, यसलाई सेभ एज गर्नुहोस्।
सेभ एजमा क्लिक गर्नुहोस् र यसको नाम दिनुहोस् my planning layout भनेर राख्नुहोस् तपाईँहरूले है। My planning layout, यो भनेको प्लानिङ फेजको लागि युज गर्ने लेआउट हो। प्लानिङ फेजमा यो कुरा भयो भने अलि सजिलो हुन्छ प्लानिङ गर्नलाई। अब यो लेआउट किन बनाउनु परेको भने यसको यति इम्पोर्टेन्स छ, यति फाइदा छ, यो अब आएपछि तपाईँहरूले एकदमै रमाइलो फिल हुन्छ। अब चाहिँ एटलिस्ट यतिसम्म पुगिसकेपछि अब चाहिँ अलिकति रमाइलो हुन्छ। फेरि एकचोटि सर भनेर भन्नु, ओके। यो टेबलको स्क्रिन ब्लर आएको थियो, ओके। यो टेबलको एक्टिभिटी आइडी जहाँ लेखिरहेछ नि, यो एक्टिभिटी आइडी लेखेको जस्ट माथि लेखिरह होला तपाईँको लेआउट भनेर लेखिरह होला, र सरहरूकोमा अर्कै नाम होला, डिफल्ट लेआउट भनेर केही नाम भएर आइरह होला। त्यसलाई केही नगर्नुहोस्, त्यसलाई क्लिक गर्नुहोस् यसरी। यहाँ क्लिक गर्दाखेरि मेरो हरायो कलम भनेर भन्नुहुन्छ। के को कलम हरायो सर? ओके, वान बाई वानमा भन्छु। यो स्क्रिन ब्लर भयो भने आउनुभएको थियो। यो एक्टिभिटी आइडीको माथि यहाँ लेखिरहेको छ नि लेआउट भनेर लेखिरहेको छ, त्यसको तल लेआउट छ, यो तल लेआउट भनेर आइरहेछ होइन। यो लेआउटमा यसो हेर्नुभयो भने यहाँनिर ओपन भन्ने छ, सेभ भन्ने छ, सेभ एज भन्ने छ। यसलाई सेभ एज गर्नुहोस् र यसको नाम दिनुहोस् my plan layout भनेर, अथवा मैले ल प्लानिङ लेआउट भनेर यसरी बनाएँ र यसलाई म सेभ गरेँ है। सेभ गरिसकेपछि यहाँनिर लेआउटको नाम के आयो, अब प्लानिङ लेआउट भनेर आयो है। यति गर्नुभयो, सेभ गर्नुभयो, यो लेआउटलाई सेभ गर्नुभयो। अब यो लेआउट सेभ भइसकेपछि यसको फाइदा के हो भन्दाखेरि अब यो जुन लेआउट छ नि, मैले जुनसुकै प्रोजेक्ट खोले पनि, ल अब तपाईँहरूलाई यसो देखाउँछु, म प्रोजेक्टमा गएर यसलाई म क्लोज गरिदिन्छु, क्लोज अल भनेर गरिदिन्छु। यो प्रोजेक्ट मैले अफ गरिदिएँ। मैले अर्को कुनै प्रोजेक्ट ओपन गर्छु है, बिल्डिङ अथवा यो न्यू प्रोजेक्ट भनेर एड गर्छु, यसलाई ओपन प्रोजेक्ट गर्छु। हेर्नुहोस् है, यो प्रोजेक्ट अन गर्दाखेरि मैले यो लेआउटमा गएर लेआउटमा ओपन लेआउट गरेँ भने, लेआउट ओपन गरेँ भने जुन अघि सेभ गरेको लेआउट थियो नि तपाईँको युजर डिफाइन्ड लेआउट, डिफ्रेन्ट लेआउटहरू छ यहाँ होइन। यो ग्लोबल लेआउटलाई अफ गरिदिएँ मैले। युजर डिफाइन्ड, युजर एडमिनको तपाईँले बनाउनु भएको लेआउटको नाम के थियो, मेरो प्लानिङ लेआउट थियो। भनेपछि यो लेआउटलाई एप्लाई गरेँ, ओपन गरेँ भने त्यो लेआउट ओपन हुन्छ। जुनसुकै प्रोजेक्टलाई तपाईँले अब यो लेआउटको लागि तपाईँले चेन्ज गर्न सक्नुभयो। त्यस्तै गरेर मैले अरू पनि लेआउट बनाएको छु, जस्ट तपाईँलाई अहिले देखाउनको लागि मात्रै, पछि हामी यो पनि बनाउँला। जस्तो कोस्टिङको लेआउट मैले बनाइदिएको छु, जस्तो प्र्याक्टिस लेआउट भनेर एउटा बनाएको छु, एप्लाई गर्छु। यो प्र्याक्टिस लेआउटमा के छ भने activity name original start finish मात्रै, यति मात्रै छ है, यति मात्रै छ। तपाईँको प्रिडिसेसर सक्सेसर केही पनि छैन। मलाई स्टार्ट डेट चाहियो, फिनिस डेट चाहियो, अर्ली फिनिस डेट चाहियो, अर्ली स्टार्ट डेट चाहियो, लेट स्टार्ट र लेट फिनिस मात्रै चाहियो भनेपछि मैले यसको मात्रै लेआउट मैले प्र्याक्टिस लेआउट भनेर सेभ गरेको रहेछु। भनेपछि यसरी नै तपाईँ
अब स्क्रिन आइरहेछ नि सर।
सरको
भयो सर।
हाम्रो ललित सरले स्क्रिन सेयर गर्नुभयो, त्यही भएर मेरो हरायो क्या।
टेक्निकल डिस्टर्ब भयो क्या सर, यो मेरो स्क्रिनमा हरायो कि मैले त्यो सक्सेसर स्टेपहरू स्टार्टहरू कलमहरू थप्दाखेरि अब त्यहाँ ड्र्याग गर्ने अप्सन पनि आएन।
ए हजुर हजुर,
तल ड्र्याग गरेर आउँथ्यो, त्यो पनि आएन। अब यसरी यसलाई गर्दा हुन्थ्यो।
सरको एकचोटि कलममा जानुहोस् त, यहाँनिर राइट क्लिक गर्नुहोस् त, कलममा जानुहोस् त, टेबलको कलममा जानुहोस्। हो, कलममा जाँदाखेरि तपाईँलाई यो चारवटा मात्रै एड गर्नु भएको छ नि त होइन?
हो, अझै एड गर्नुपर्ने छ। ए आयो,
यो चारवटा मात्रै एड गर्नु भएको छ, त्यही भएर यो चारवटा मात्रै आयो
मात्रै आयो होइन सर।
होइन? तपाईँले सबै एड गर्नुभयो भने अनि बल्ल सबै यो आउँछ, किनभने सबै हटाउनु भएको छ होइन, यहाँबाट सबै हट्यो। त्यो अनुसारले पहिला पहिला मेरो यो जति छ त्यसलाई सबै एड गरिसकेपछि अनि बल्ल त्यसलाई सेभ गर्नुभयो भने त्यो लेआउट तपाईँलाई काम लाग्छ।
ए ठिकै छ, ठिकै छ।
स्क्रिन सेयर अफ गर्नु त सरको भयो। ओके, सरलाई स्क्रिन सेयर स्टप गर्नु न ललित सर। ओके,
भयो सर।
अब जस्तो यो प्रोजेक्टलाई, कुनै पनि प्रोजेक्टलाई मैले ओपन गर्छु। यो प्रोजेक्टलाई ओपन गरिसकेपछि यसको लेआउटमा तपाईँले यो लेआउट तपाईँले ओपन गर्न सक्नुहुन्छ, कुनै पनि लेआउट ओपन गर्न सक्नुहुन्छ। यसलाई सेभ गरौँ र अरू लेआउटहरू बनाउनु भएको छ भने त्यसरी अनुसारले अब जुनसुकै प्रोजेक्टमा यो लेआउट एकचोटि सेभ भइसकेपछि यो तपाईँको यो डाटाबेसमा गएर त्यो लेआउट बस्छ। भनेपछि एकचोटि यो बनाइसकेपछि घरिघरि मलाई जस्तो अब एकचोटि सेड्युल चाहियो, सेड्युल बनाउँदाखेरि सेड्युल बनाउँदाखेरि मलाई अब प्लानिङ फेजको सेड्युल चाहियो भनेपछि यो लेआउट ओपन गर्ने अनि प्रिन्ट गरे भयो। कस्टिङको मलाई सेड्युल चाहियो भनेपछि कस्टिङको लेआउट खोल्ने, यही प्रोजेक्टमा तपाईँको कस्टिङको लेआउट खोल्ने अनि यो सिधै प्रिन्ट गरे भयो। भनेपछि एकचोटि यो लेआउट एकचोटि कलम र यो बनाइसकेपछि तपाईँलाई जे जे आवश्यक छ त्यो अनुसारको यो एकचोटि बनाइसकेपछि अर्न भ्यालु एनालाइसिस गरेको एनालाइसिसहरू अथवा भनौँ न प्रोग्रेसको मात्रै चाहियो, कुनै कामको कति पर्सेन्ट कम के अरे हाम्रो कम्प्लिट भयो त्यो अनुसारको मात्रै मलाई चाहियो भने त्यसको लेआउट खोल्ने र त्यो लेआउट सिधै ओपन गरेर यसलाई सिधै तपाईँले प्रिन्ट गर्नुभयो भने तपाईँको काम सक्यो। भनेपछि यो लेआउटको तपाईँलाई त्यसरी युज गर्नुपर्ने हुन्छ होइन। एउटा प्लानिङको फेजको बनाउनुहोस्, त्यसपछि यसैमा तपाईँले अर्को अर्को कलमहरू राखेर होइन, स्टार्ट र फिनिस मात्रै डेट राखेर मेरो स्टार्ट फिनिस कहिले हो अथवा फ्लटहरूको बारेमा मात्रै बुझ्नको लागि टोटल फ्लट अनि फ्री फ्लट, त्यसपछि रिमेनिङ फ्लट भनेर तिनवटा मात्रै राखेर फ्लटको एउटा ऊ बनाउनुहोस्, के अरे हाम्रो लेआउट बनाउनुहोस्। त्यो लेआउटलाई सेभ गरेर अनि पछि गएर कुनै कुनै दिनमा कति फ्लट छ भनेर हेर्नु पऱ्यो भने त्यो अनुसारको तपाईँले बार चार्ट बनाउन सक्नुहुन्छ होइन। भनेपछि आज यो हेऱ्यौँ र त्यसपछि यो कलमको र यता हाम्रो यो हाम्रो के भन्छ हाम्रो कलमको कुराहरू हेऱ्यौँ, कलममा चेन्ज गर्ने, एड गर्ने, हटाउने, यसरी हामीले हेऱ्यौँ। अब आजलाई यति नै गरौँ, भोलि अब योभन्दा अगाडि बढौँला। केही कन्फ्युजन छ भने भन्नुहोस्।
एकचोटि सर मेरो त्यो कोलम थप्नु पर्ने छ, एकचोटि यसो त्यसमा हेल्प गर्नु न सर।
ल कलममा यहाँनिर सरलाई यो नेमहरू हेर्नुहोस् होइन, यो म यतिकै छोडिदिन्छु। यो नेमहरू हेर्नुहोस् अनि नेमहरू हेर्दाखेरि तपाईँको
यसमा क्लियरै आएन कि, देखिँदै देखिँदैन, क्लियरै देखिएन के के लेखेछ।
सरको नेटवर्क प्रब्लम भयो सर। त्यसो भए
क्लियरै देखिएन, अलिकति जुम गर्दा हुन्थ्यो कि सर त्यो कोलुम नेमिङ कोलुमहरूलाई मात्र।
यो त फुल स्क्रिन छ सर, योभन्दा बढी जुम त हुँदैन होला। यो सरले केमा हेर्दै हुनुहुन्छ र देखिएन भन्नुहुन्छ त?
ल्यापटपमै हो तर अब सानो देख्यो, मैले फुल स्क्रिन नै गराएको छु तर आएन, क्लियरै देखिएन।
शेखर सर स्याटरडे नि यही टाइममा हो है, बिदा हो कि के हो भनेर सोध्नु भएको छ। भोलि पनि गरिदिँदा ठिकै होला,